राज्यले गर्ने व्यवहार एउटा बन्दीप्रति, एउटा होइन त्यो ठाउँमै भेटेको एउटा विद्रोहीप्रति गरिने व्यवहार मेरा लागि चाहिँ धेरै नरम थियो। सबैभन्दा कठिन मोडमा लेखिएको उपन्यास हो त्यो आफ्नोपन चाहिँ। जब जेलबाट छुटेर निस्क्यो नि, चिन्ने कोही पनि भएन क्या। जतिसुकै सेवा सुविधा दिएर राखे पनि बसे पनि जेल भनेको जेलै हो। मलाई खुकुरीको धारै मेरो घाँटीमा राखे पनि यो गलतलाई सही भन्नु भन्यो भने म भन्दिनँ। मलाई यस्तो लाग्थ्यो त्यतिखेर, त्यो झापा जेलमा चाहिँ झुन्डिने ठाउँ भएको भए म झुन्डिन्थेँ जस्तो लाग्छ क्या। मैले छापामार युवतीको डायरी चाहिँ म जेलबाट छुटेर घर पुगेकोसम्म मात्रै छ।
हजुर हजुर
पीडा त अपहेलना तिरस्कार त त्यस पछाडि भोगेको छु क्या मैले।
हो छु।
त्यो खुसी कस्तो भने एउटा वीरताको इतिहास लेखियो, त्यो गर्व थियो क्या त्यतिखेर। मान्छेहरू हस्पिटलमा गएर किन आत्महत्या गर्छ, किन हाम फाल्छ त, त्यो मैले भोगेको छु क्या।
सन्चै आरामै हुनुहुन्छ?
एकदम।
यता तपाईँ जस झापा नै बस्नुहुँदो रहेछ है?
हजुर, झापा नै।
हजुर, यो कुरा चाहिँ थाहा थिएन मलाई। मैले सोचिरहेको थिएँ यत्रो साहित्यमा केही गरिरहेको मान्छे तपाईँ काठमाडौँ नै बसेर हुनुभएको छ होला भन्ने चाहिँ मेरो चाहिँ अब त्यो सोचाइ बुझाइ थियो। उता बस्नुहुँदो रहेछ, त्यो पनि एउटा मिठो संयोग भयो भेट्नको लागि। मैले तपाईँलाई भर्खर पनि अफ एयरमा भनिरहेको छु कि तपाईँको इन्टरभ्यू हेरेँ मैले, अनि ओहो यो मान्छेको किताब पढेको मैले धेरै वर्ष पहिला होइन, त्यसमा पनि यति धेरै मेरो मनमा कौतूहलता अनि एउटा क्युरियोसिटी भनौँ न, उत्सुकता कति थियो कि छापामार युवतीको डायरी, एउटा किताब जुन किताबले लाखौँ मान्छेको मुटु हल्लाउँछ होइन, लाखौँ छोरी मान्छेहरू को चाहिँ भावनालाई एकछिन उथल पुथल पारिदिन्छ। किन भन्दा म मात्रै होइन रहेछ, अरू छोरी मान्छेले पनि सङ्घर्ष गरिरहेछ भन्ने खालको प्रेरणा मिल्छ। एट the same time उति बेला नै एट the same time फेरि तपाईँको भावनात्मक उथल पुथल पनि छ कि म त्यो किताब पढ्ने बेला अत्तालिएर भन्न मिल्दैन त्यसलाई, त्यो सफोकेसन हुन्छ नि, अत्तासिएर पुरा त्यो पेज सकिँदाखेरि फेरि झ्याल खोल्ने हेर्ने होइन बाहिर, त्यस्तो गरेको थिएँ। सो छापामार युवती कसरी हुनुभयो ताराजी, त्यसरी जाउँ अगाडि।
म चाहिँ इलामको, त्यतिखेर चाहिँ पञ्चकन्या गाविस, अहिले चाहिँ सूर्योदय नगरपालिका, म त्यहाँ जन्मेको।
हजुर
अहिले सूर्योदय 12 हो क्यारे सायद। मेरो बाल्यकाल अधिकांश मेरो मामा घरमा बित्यो, नयाँ बजार लप्सीपट्टि भन्ने ठाउँमा, अहिले माइजोगमाई गाउँपालिका भएको छ, वहीँ बित्यो।
हजुर
म बाल्यकालमा आमासँग धेरै नजिक भएँ, आमासँगै हुर्केँ म। अनि त्यस पछाडि अलिकति म अर्कै स्वभावको भएँ कि, अब बाबासँग खासै अब आत्मीयता भएन कि, अब मलाई त मेरो आमाले मात्रै हुर्काउनु भयो। पछि त बाबा आमाको सम्बन्ध एकदम राम्रो भयो। त्यतिखेर चाहिँ अब उहाँहरूको पारिवारिक के थियो है, आमाले चाहिँ मलाई मामा घरमा लिएर बस्नु भएको थियो।
हजुर हजुर
अनि त्यस पछाडि 7 वर्षपछि बाबा लिन जानुभएको मेरो आमालाई, अनि आमाले मामा घरमै छोडिराख्नुभयो मलाई। म जान्न बाबासँग भने, म मामा घरै बसेँ। फेरि आमा आउनु भइसकेपछि मामा घरबाट म घर जान्छु भने के। अनि त्यस पछाडि मेरो कान्छा मामाले फिक्कल बजारसम्म ल्याइदिनु भयो नि, मेरो बाबा आमा मलाई लिन जानुभएको थियो। अनि त्यस पछाडि यता घर आइयो, नयाँ संसार। अब बाबासँग, अब बाबा भन्ने कुरो अब 7 वर्षपछि बल्ल मैले देखेँ, चिनेँ होइन।
चिनेको हजुर।
अनि अर्कै स्वभाव भएछ कि के हो मेरो है, अलिकति चित्त नबुझेको कुरोहरूमा विद्रोह गर्ने है। अनि म धेरै नबोल्ने पहिल्यैदेखि, मेरो स्वभावै। अनि स्कुल जान थालेँ, पढाइ मेरो एकदम राम्रो।
हजुर।
मेरो सरहरूले अहिले पनि मलाई भेट्नुहुन्छ, फोन गर्नुहुन्छ। अनि एकदम राम्रो थियो पढाइ। मैले 6 कक्षासम्म करफोक स्कुल पढेँ, करफोक स्कुल है। अनि 6 पढ्दा पढ्दै सानैदेखि एकदम गायिका बन्ने रहर, गीत गाउने क्या रेडियोमा।
हजुर।
अनि 6 को वार्षिक परीक्षा आउन लागेको थियो। अनि कहाँबाट गाउँमा त बिहान दुध बेच्न गइन्छ क्या गाईको, त्यो चाहिँ सङ्कलन केन्द्रमा लानुपर्छ, डेरी भन्छ।
हजुर, हजुर, हजुर। त्यति बेला पनि एकदमै राम्रो खालको कृषि गरिरहनु भएको रहेछ तपाईँको बुवा आमाहरूले है।
एकदमै एकदम।
मैले त्यो इन्टरभ्यूमा पनि हेरेको थिएँ।
अनि मेरो बाबा पनि एकदम राम्रो गाउनुहुने, गीत कविता लेख्नुहुने, हार्मोनियम मादल एकदम बजाउनुहुने। मेरो आमा पनि एकदम मिठो गाउनुहुने, उहाँ चाहिँ जनवादी गीतहरू एकदम गाउनुहुने।
हजुर।
मेरो बुवा आमा नै त्यसरी जनवादी गीतहरू गाउनुहुन्थ्यो। अनि मैले त्यहीँबाट सिकेको सबै गीतहरू है, जनवादी गीतहरू म त्यतिखेरै गाउँथेँ। अनि मेरो बाबा आमा चाहिँ एमालेका एकदम त्यो एकदम एमालेप्रति निष्ठा, अब त्यो त्यतिखेरको त्यो आन्दोलन, अब त्यतिखेर त म जन्मिया पनि थिइनँ होला है।
कलाकार। हजुर, हजुर।
त्यतिखेर चाहिँ उहाँहरूले कम्युनिस्ट त्यो एमालेको त्यो आन्दोलनमा उहाँहरूले चाहिँ घनघोर गीत गाउँदै हिँड्नुभएको, पछिसम्म पनि गीत गाउनुहुन्थ्यो क्या मेरो बुवा आमाले।
हजुर, हजुर।
अनि त्यो दुध बेच्न त लगिन्थ्यो, अनि त्यो चाहिँ पैसा 15-15 दिनमा कृषकलाई बाँड्छ क्या।
हजुर, हजुर।
अनि त्यो दिन पैसा बाँडेको थियो, हेर्नुहोस् है कति थियो त्यो पैसा चाहिँ मैले बिर्सेँ। अनि मेरो एकजना साथी थिइन् सुजता भन्ने, अनि उसले र मैले सल्लाह गऱ्यौँ आज पैसा नदिने घरमा, अनि हामी चाहिँ ऊ चाहिँ नाच्नमा एकदम इन्ट्रेस्ट राख्ने, म चाहिँ गीत गाउन के।
इन्ट्रेस्ट भएको। हजुर।
अनि शम्भु राईलाई भेट्ने जाऊँ भन्यौँ। त्यस पछाडि हामी दुवैजना त्यो पैसा, त्यो जुन दुध बेचेको पैसा चाहिँ हामी आफै राखेर स्कुल जाँदा जाँदै हामी धनकुटा पुग्यौँ भागेर, हेर्नु है घरबाट भागेर।
हजुर। हजुर, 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 हजुर।
अनि त्यस पछाडि 4 दिनमा त अब फेरि घर फर्काएर ल्याइहाल्नु म भेटाएर है अभिभावकहरूले।
हजुर।
अनि त्यस पछाडि उनी चाहिँ स्कुल गइन्, म चाहिँ अलिकति अप्ठ्यारो, अलिकति लाज भयो है।
हजुर, हजुर।
त्यस पछाडि म स्कुल गइनँ, मेरो पढाइ रोकियो,
अप्ठ्यारो जस्तै घर छोडेर धनकुटासम्म पुग्यो भन्ने हिसाबले चाहिँ तपाईँलाई पढाइ छोड्यो केही दिन भन्ने हिसाबले अप्ठ्यारो लागेको?
पुग्यो त्यो पनि। अनि साथीहरूको अगाडि कसरी मुख देखाउने होला त्यस्तो लागेको थियो क्या मलाई त्यतिखेर।
ओ, त्यो एकदमै निर्दोष सोचाइ हुन्थ्यो कि त्यति बेला?
अनि कसरी जाने भनेर त्यस पछाडि स्कुल गएँ होइन। स्कुल पनि छुटिसक्यो। अनि घाँस दाउरा गर्दै थिएँ। त्यस पछाडि माओवादी पार्टीका साथीहरूसँग सम्पर्क भयो। अनि त्यहाँ पनि अब कलाकारै हुनलाई, गीत गाउनलाई नै अनि म एक दिन सट्टै घर छोडेर माओवादी पार्टीमा लागेँ।
हजुर, हजुर, हजुर।
त्यस पछाडि केही दिन हिँड्यो, ड्युटी बस्न सिकियो, कसरी गएर मागेर खाने, कसरी चाहिँ जनताको घरमा जाने, कसरी माग्ने, उनीहरूको समस्याहरू बुझ्ने होइन। अनि झैझगडा अब हुन्छ नि त गाउँघरमा, झैझगडा अब त्यतिखेर अनि कसरी मिलाउने, कसरी अब त्यस्तै हिँड्दै अब 13 वर्षको थिएँ म, के बुझ्ने है, के बुझ्ने त्यतिखेर।
हजुर, हजुर। धेरै कलिलो बच्चा।
अनि हिँड्दै थियो हिँड्दै थियो, अनि म बिरामी भएँ।
हजुर।
अनि मलाई चाहिँ रुमेटिक फिभर भएर रहेछ। अनि हजुर मुटु सम्बन्धी।
त्यो चाहिँ मुटु सम्बन्धी है।
अनि उपचारकै क्रममा म त्यो चाहिँ 21-21 दिनमा इन्जेक्सन लाउनु पर्थ्यो। त्यतिखेरको इलामको एरिया पार्टी भन्थ्यो है। मलाई कसरी कसरी उपचारको व्यवस्था गरेको थियो त्यो म सम्झिन्छु है।
हजुर।
त्यतिखेरको माओवादीका नेताहरू, त्यतिखेरको नेताहरूले मलाई उपचार चाहिँ गर्ने व्यवस्था मिलाइदिनु भएको थियो। अनि त्यो पेनिड्युरा भन्ने इन्जेक्सन लाउनु पर्थ्यो 21-21 दिनमा।
हजुर, हजुर।
त्यो इन्जेक्सन लाएर रेस्ट गरिरहेको ठाउँमा चाहिँ संयुक्त सुरक्षा फौजले पक्रियो मलाई।
हजुर।
एकजना चाहिँ त्यहीँ लगभग 3-4 महिना भएको थियो अरे है, थोरै समय।
कति महिना हुँदै थियो अरे तपाईँ? ए हजुर हजुर।
अनि दुईजना साथीहरू मलाई लिन आउनु भएको थियो, उहाँहरू चाहिँ भाग्नुभयो, म भाग्न सकिनँ। अब त्यो आइडिया पनि भएन कता भाग्ने, अब चारैतिर आर्मी आर्मी देखेँ,
हजुर।
गोली पड्किरहेको थियो, बन्दुक पड्किरहेको थियो चारैतिर, अब कहाँ जाने कसो गर्ने, अब सिधा उभिँदा गोली लाग्ने हो कि त्यो अब थाहा पनि थिएन, कसरी बच्ने त्यो पनि थाहा थिएन। यति थाहा थियो गोली पड्क्यो भने भुइँमा बस्नुपर्छ भन्ने त्यति चाहिँ थाहा थियो।
हजुर।
अब म त्यसो यो भिडन्ततिर पनि परिनँ,
नपरेको ट्रेनिङहरू पनि तालिमहरू मजाले लिन पनि नपाउनु भएको होइन, नयाँ नयाँ भएर बेला
नपाएको। अनि त्यति मात्रै। अनि म थचक्कै बसेँ, उहाँहरू भाग्नुभयो। अनि मैले सोचेँ उहाँहरू दुवैजना भाग्नु बस्न सफल हुनुभयो होला जस्तो लागेको थियो मलाई, तर विडम्बना एकजना चाहिँ त्यही सहिद हुनुभयो, मारिनु भएछ, एकजना भाग्नु भएछ।
मारिनु भएछ।
अनि म गिरफ्तार परेँ। त्यस पछाडि जेल यात्रा सुरु भयो, सैनिक हिरासत जेल यात्रा सुरु भयो।
त्यो निकै नै कष्टकर थियो है।
एकदम एकदम
छापामार युवतीको डायरीभित्र शम्भु राई खोज्दै जाँदा भन्ने एउटा छुट्टै नै छ हो, त्यसको त्यो एउटा स्टोरी नै टक्क सेपरेट बनाइएको छ।
हो, टपिक्स नै छ। हो,
त्योमा म जानेवाला थिएँ, तर ठ्याक्कै सुरुवात नै त्यसरी रहेछ है ताराजी।
सुरुवातै मेरो त्यही।
अब जेल जीवन सुरु भयो भनिसकेपछि एकदमै कहाली लाग्दो, अनि जति पनि तपाईँले कष्टहरू भोग्नुभयो अथवा तपाईँको यो सिर्जनाहरू पनि जन्मियो, सबै त्यो जेलभित्र जेलसँग जोडिएका कुरा छन् नि है।
हजुर, एकदम एकदम कस्तो। अनि त्यस पछाडि यी सबै कुराहरू त मेरो किताबमा होइन पढ्नुभयो भने पनि हजुरहरूले बुझ्नुहुन्छ। अनि त्यस पछाडि यति चाहिँ म आफैलाई अरू बेला जस्तो सुकै सम्झिए पनि, आफूले आफूप्रति गुनासो राखे पनि, आफूले आफूलाई कस्तो अभागी ठाने पनि होइन, दुःखहरू सम्झिँदाखेरि कस्तो लाग्छ भने सायद त्यतिखेर राज्यले गर्ने व्यवहार एउटा बन्दीप्रति, एउटा होइन त्यो ठाउँमै भेटेको एउटा विद्रोहीप्रति गरिने व्यवहार मेरा लागि चाहिँ धेरै नरम थियो। त्यो मेरो शारीरिक अवस्था हो, शारीरिक अवस्थाले पनि होला र अब मेरो उमेरको कारण पनि होला।
तपाईँले किताबमा नि खुलाउनु भएको छ यो कुरा।
र मलाई त्यतिखेर पक्रिने जुन टोलीका कमान्डरहरू एकदम राम्रो हुनुहुन्थ्यो, नेपाली सेनाका, तत्कालीन शाही नेपाली सेना होइन, अब अहिले नेपाली सेना।
हजुर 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 हजुर।
सायद उहाँहरूले मलाई त्यस्तो व्यवहार नगर्नुभएको भए म लेखक हुने थिइनँ होला जस्तो। त्यो श्रेय चाहिँ म उहाँहरूलाई नै दिन चाहन्छु। उहाँहरूभित्रको त्यो आफ्नोपन, त्यो आत्मीयता है, त्यो सेनाभित्रको त्यो मायाले चाहिँ मलाई छुट्टै प्रेरणा दियो क्या। मलाई कस्तो भने जीवन चिन्नलाई मैले त्यो सेनासँगको छोटो बसाइ नै मलाई पर्याप्त भयो कि।
यो छापामार युवतीको डायरी नै सकिरहेको छैन, सरी म जम्प गर्छु अनि फेरि हामी सुरु गरौँला। किन जम्प गर्छु भन्दा तपाईँको किताब आफ्नोपन छ होइन, कता कता मलाई थाहा छैन तपाईँले त्यो कुरालाई जोड्नुभयो कि नै, त्यो कुरासँग रिलेट गर्छ कि नै, तर यो आफ्नोपन भन्ने शब्द कति प्यारो छ। सायद तपाईँले जेलमा हुँदाखेरि पाउनुभएको त्यो एउटा दुश्मनबाट पाएको प्रेम हो नि त, सद्भाव भनौँ, प्रेमभन्दा पनि दुश्मनबाट पनि पाएको सद्भाव, दुश्मनबाट पनि पाएको अलिकति भए पनि माया हो नि त।
एकदम एकदम एकदम
त्यसले गर्दा पनि त्यो कुरा नै जोडिन्छ आफ्नोपनसँग।
एकदम। त्यो मैले यो आफ्नोपन मेरो उपन्यास चाहिँ मैले छापामार युवतीको डायरीभन्दा अगाडि लेखेको, अगाडि हो।
ए त्यो अगाडिको थियो अझ। ए ए ए ए।
अनि त्यो चाहिँ मेरो जीवनको सबैभन्दा कठिन मोडमा लेखिएको उपन्यास हो त्यो आफ्नोपन चाहिँ। त्यो त्यतिखेर मेरो साथीभाइ पनि थिएन, आफ्नो आफन्त पनि थिएन, कोही थिएन क्या।
हजुर हजुर।
त्यो जेलबाट फर्किसकेपछि म एक्लै थिएँ। त्यो एक्लै भएको बेला म हाँस्ने बोल्ने होइन, बाँच्ने, मेरा त्यो आफ्नोपन उपन्यासका ती पात्रहरू चाहिँ मेरा साथी भए क्या त्यतिखेर। अनि काल्पनिक साथी भए, उनीहरूसँगै हाँस्ने, उनीहरूसँगै बोल्ने, कथा बुन्ने होइन।
काल्पनिक साथीहरू। उहुँ,
अनि त्यस पछाडि त्यो उपन्यास चाहिँ मैले दाइ बित्नुभयो हाम्रो श्रद्धेय गणेश रसिक,
उहुँ, उहुँ,
उहाँ कहाँ पुर्याएँ मैले, यो मेरो हेरिदिनु न मैले लेखेको छु भन्ने।
हजुर।
तर म लेखक बन्छु भन्ने थिएन, खै मैले त्यो कहाँबाट मलाई त्यो मनमा लाग्यो।
उहुँ,
अनि त्यस पछाडि दाजु कहाँ पुगिसकेपछि दाजुले हेर्नुभयो अनि तपाईँको आफ्नो कहानी लेख्नुहोस् न भन्नुभएपछि बल्ल मैले छापामारी बत्तीको डायरी लेखेँ हो क्या।
उहुँ। ए हजुर, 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 हजुर। यहाँनिर अलिकति मैले राम्रोसँग नगरेर रहेछु होइन। आफ्नोपन भन्न बित्तिकै तपाईँलाई त्यो आफ्नोपनको अभाव खड्केर लेख्नुभएको त्यो किताब भनिहाल्नुभयो होइन। ती पात्रहरू आफ्नोपनभित्रको पात्रहरू नै मेरा साथीहरू थिए भनेर।
हो,
त्यो तपाईँ जेलबाट फर्केपछि समाजले हेर्ने दृष्टिकोण, अब परिवारको जति प्रेम माया स्नेह भए तापनि परिवारले गर्ने पनि केही व्यवहारहरू होलान्, अनि साथीभाइ त झन् अब तपाईँ छुट्टिएर गइसक्नु भएको छ होइन, त्यसले गर्दा त्यो बेलाको कुराहरूप्रति जाउँ न अलिकति।
एकदम। जेलबाट छुटेर आइयो है। अब जेलबाट छुटेर आइसकेपछि अब जेलमा अर्कै सोचाइ थियो पार्टीप्रति। अब जेलबाट छुटेर गइयो, अब हामी त एउटा मोर्चा है, त्यतिखेरको भाषामा बोल्दाखेरि एउटा मोर्चा जितियो।
उहुँ, उहुँ, उहुँ,
दुश्मनको घेराभित्र रहेर पनि बाँच्नु भनेको त्यो एउटा मोर्चा जित्नु भन्ने अब होइन त्यतिखेर उहाँहरूको भाषामा।
हो, हो। उहुँ,
तर जब जेलबाट छुटेर निस्क्यो नि, चिन्ने कोही पनि भएन क्या।
उहुँ, उहुँ, उहुँ,
त्यो 1-1.5 वर्षको त्यो जेल जीवन, त्यो पीडा, त्यो दुःखहरू, कष्टहरू, त्यसलाई नजिकबाट बुझिदिने, त्यो आफूले जुन कुरा सोचेर बस्यो माओवादी पार्टीको लागि, तर जेलबाट निस्किसकेपछि हामीलाई चिन्ने, मलाई चिन्ने कोही पनि हुनु भएन।
अहँ, उहुँ, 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 हजुर। संसारै छुट्टै भयो।
संसारै छुट्टै भयो। म जेल बस्दाखेरि त्यतिखेरका साथीहरू कता कता पुगिसक्नु भएछ
उहुँ,
र म जेलबाट छुटेर आइसकेपछि जतिखेर म इलाम पुगेँ त्यतिखेर पार्टीमा रहने नै साथीहरू अब नयाँ हुनुहुन्थ्यो। अब उहाँहरूले चिन्नु भएन अथवा चिन्न चाहनु भएन।
अँ,
अब चिन्ने जतिले चिन्नुहुन्थ्यो उहाँहरूले पनि खासै त्यो संरक्षण गर्नुपर्छ होइन।
त्यही त।
म 13-14 वर्षको त 14-15 वर्षको त थिएँ म त्यो होइन, संरक्षण गर्नुपर्छ भन्ने तरिकाले उहाँहरूले सोच्नु भएन।
उहुँ, कलिलो बच्चा हो, हजुर। अँ, उहुँ,
बिल्कुलै फरक भयो।
हजुर, हजुर।
कस्तो थियो भने अब जेलमा हुँदा त पार्टीको लागि बसे एउटा आस्था थियो, अब जेलबाट छुटिसकेपछि अब त्यो पनि रहेन।
उहुँ, उहुँ, उहुँ। यस्तो के ताराजी, जस्तै तपाईँहरूले त सेक्रिफाइस गरे नि त होइन, पार्टीको लागि नै भनेर तपाईँहरू बस्नु भएको हो।
एकदम हो,
अनि यो कुरा पछि आएर किन त्यस्तो त्यो एकदमै ड्रास्टिकली भनौँ न होइन, त्यो अलि डरलाग्दै तरिकाले अलिकति पार्टीबाटै अलिकति अपमान भयो जस्तो भएको रहेछ तपाईँलाई होइन?
एकदम। त्यो हुन त अब अर्को कुरा अब पाउँछु भनेर गएको पनि थिएन, पार्टीले पाउँछु भनेर, तर एउटा जिम्मेवारीपन हुन्छ नि, एउटा नेतामा हुनुपर्ने होइन, एउटा नेतृत्वमा हुनुपर्ने त्यो जिम्मेवारी बोध, त्यो जिम्मेवारीपन, उहाँहरूको कर्तव्य चाहिँ खोइ त।
अहँ, हजुर। उहुँ, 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 एकदम।
हाम्रो के थियो र, मेरो के थियो र?
उहुँ,
म जेलबाट छुटेर आउँदाखेरि मसँग के थियो र? केही पनि थिएन।
उहुँ, उहुँ,
न घर परिवार थियो, न आफ्नो आफन्त थियो, न साथीभाइ थियो होइन।
उहुँ, उहुँ, उहुँ,
त्यतिखेर उहाँहरूले मैले जुन प्रकारको अपेक्षा गरेको थिएँ एउटा अभिभावकको जस्तो, त्यो भएन।
उहुँ, उहुँ,
अब मसँग सँगै जेल बसेका मान्छेहरू मन्त्री हुनुभयो, सांसदहरू हुनुभयो है, तर कहिले पनि उहाँहरूको नजरमा हामी परिएन क्या।
उहुँ, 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 उहुँ,
यो चाहिँ अहिले आएर म बुझ्छु, अहिले आएर मलाई लाग्छ हामी भनेको त खुड्किला मात्रै, भर्याङ मात्रै भएछौँ क्या।
हो, उहुँ, त्यस्तो त धेरैजना मान्छेहरू हुनुहुन्छ नि त, जो मान्छेहरू चाहिँ कतिले ज्यान, तपाईँ त बाँच्नुभयो लक्किली भनौँ होइन, अझ ज्यान गुमाउनेहरू कति छ होइन, अङ्गभङ्ग हुनेहरू, जिउमा गोली बोकेर हिँडेकोहरू, गोलीका छर्राहरू शरीरभित्रै छन् कतिजनाको, अहिले त निकालिएका छैनन् लगायत।
एकदम हुनुहुन्छ। हजुर हो, अङ्गभङ्ग हुनुभएको छ, हिँडेका छैन।
अब तपाईँकै कुरा गरौँ। अनि यो विडम्बना छ, कस्तो नरमाइलो लाग्छ ताराजी मलाई होइन, एकदमै नरमाइलो लाग्छ कि जुन चाहिँ पार्टी भनेको त घर हो नि त, गार्जियन हो नि त, त्यो घरभित्र त सदस्यहरू कति छन्, परिवारको सदस्य भए चाहिँ पार्टीभित्रका सदस्यहरू कति छन्, उनीहरूको सुखमा दुःखमा टेक केयर गर्ने, उनीहरूको हेरविचार गर्ने अथवा उनीहरूको चाहिँ मूल्याङ्कन गर्ने त पार्टीले गर्नै पर्ने हो नि त।
एकदम गर्ने।
त्यो किसिमको नभएकै देखिन्छ होइन। अनि तपाईँ 3-4 महिना हिँडेकै भरमा यत्रो लामो जेल चाहिँ के प्रक्रिया थियो, के थियो त्यो?
कस्तो थियो भने अब आत्मसमर्पण गरेर निस्किनु पर्ने, त्यो चाहिँ मैले गर्न सकिनँ, आत्मसमर्पण गर्न सकिनँ मैले।
ए हजुर हजुर।
त्यति बुद्धि चाहिँ, त्यति स्वाभिमान, त्यति आस्था थियो कि
निष्ठा आस्था त्यही तरिकाले चाहिँ पार्टीमा।
माओवादीपट्टि, पार्टीप्रति।
हो हो।
मैले यहाँबाट आत्मसमर्पण गरेर निस्केँ भने पार्टीलाई त घाटा लाग्छ भन्ने थियो क्या त्यतिखेर।
ए ए ए ए भनेपछि त निकै नै ठुलो then रहेछ नि त तपाईँको पार्टीप्रति।
तर आत्मसमर्पण गरिनँ। सायद त्यतिखेर आत्मसमर्पण गरेको भए म छुट्थेँ होला। मलाई सरकारले त्यतिखेर भनेको पनि थियो, तिमी सानै छौ, सरकारले अब त्यतिखेरको आर्मीले भनौँ न, सेनाले मलाई त्यतिखेर तिमी सानै छौ, बच्चा छौ, तिमी आत्मसमर्पण गऱ्यो भने तिमीलाई हामी पुनर्स्थापना केन्द्रमा राख्छौँ, त्यहाँ तिमी पढ्न सक्छौ, पछि सरकारी जागिर खान सक्छौ भनेको थियो मलाई इलाम हुँदाखेरि, इलाम जेलमा हुँदाखेरि।
हो, हो।
म अब सच्चा पार्टीको कार्यकर्ता भएँ है।
हजुर, इमान्दार।
अब त्यो इमान्दार, अब चिनिया कम्युनिस्ट कथाहरू पढेको त्यतिखेर मैले है, चम्किलो रातो तारा यस्ता यस्ता किताबहरू पढेका थिएँ। त्यहाँभित्रको एउटा पात्र चाहिँ म आफूलाई सम्झिन्थेँ क्या।
त्यो त एकदमै एउटा कुनै पनि पार्टीले होस् अथवा कुनै पनि काम गर्ने समूहले यत्तिको निष्ठावान एउटा सदस्य पाउनु, एउटा पार्टीको होइन, तपाईँ एउटा पात्र पाउनु, एउटा सदस्य पाउनु नि बहुत भाग्यमानी हो। तर त्यसलाई मूल्याङ्कन चाहिँ गरिएन पछि भन्ने कुरामा चाहिँ मलाई नरमाइलो लाग्यो कि।
त्यो मूल्याङ्कन, त्यो संरक्षण होइन, त्यो नभएकै कारणले त अब अहिले माओवादी पार्टी त अब औँलामा खोज्दै खोज्नुपर्ने भइरहेछ नि त होइन।
हजुर। हजुर हजुर।
यो त मैले मात्र बोले होइन, अब यसो भन्यो भने त अब सामाजिक
अनि तपाईँलाई लागेको कुरा, तपाईँले भोगेको कुरा, त्यो वास्तविक कुराहरू बोल्न पाइन्छ मजाले। यही त हो नि वाक स्वतन्त्रता भनेको होइन?
यो यसकै लागि त दुःख गरियो, जेल बसियो होइन, यही व्यवस्था ल्याउनको लागि हो नि त।
हो।
अब मलाई के कुरामा चाहिँ अलिकति गर्व लाग्छ भने मैले व्यक्तिगत रूपमा केही नपाए पनि एउटा यो युगले त एउटा यो व्यवस्था त पाएको छ नि त होइन।
हो हो।
यो व्यवस्था ल्याउनलाई मैले पनि थोरै कहीँ न कतै त लगानी गरेको छु भन्ने कुरा आफूलाई कहिलेकाहीँ चाहिँ सोच्छु क्या म, अनि मलाई खुसी लाग्छ।
एकदमै त्यो। हो हो हो।
हुन त अब तिमीहरूले के पो गर्यौ र भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन, आउँछ, तर धेरै गरियो
आउँछ, हो। हजुर। तपाईँ आफै त्यत्रो 1-1.5 वर्षको लामो भनेको जेल जीवन भनेको चान्चुने कुरा होइन होइन? त्यो पनि आफै तपाईँको स्वास्थ्य अवस्था राम्रो नहुँदा नहुँदै पनि त्यत्रो जेल भनेको घर जस्तो होइन होइन?
एकदम।
जेल भनेको खाने मन लाग्यो भने खान्छु, सुत्नु मन लाग्यो भने सुत्छु होइन, कता जानु मन लाग्यो साथीभाइ भेट्छु भन्ने ठाउँ होइन, नामै त जेल होइन, कारागार हो।
हो
त्यहाँभित्र बस्नु भनेको कष्ट बसेकोलाई भोगेकोलाई मात्रै थाहा छ।
एकदम। त्यो कस्तो भने जेल भनेको त्यो भुवादार ओछ्यानमा सुते पनि काँडाले घोच्ने त्यो ठाउँ हो क्या। त्यो भुवा हुन्छ नि, त्यो पनि त्यहाँ काँडा हुन्छ क्या। जतिसुकै सेवा सुविधा दिएर राखे पनि बसे पनि जेल भनेको जेलै हो
निकै पढ्नुभयो त्यहाँ, लेख्नु पनि भयो।
एकदम। मैले इलाम र झापा जेलमा चाहिँ लेखिनँ, पढेँ।
हजुर।
इलाम जेलमा त पढिनँ। इलाम जेलमा त म मायाले पुलपुलिएर है एकदम मैले इलाम जेललाई चाहिँ मैले जेल जस्तो कहिल्यै पनि सम्झिनँ कि अहिले पनि म सम्झिनँ।
हजुर। इलाम कति महिना, झापा कति?
इलाम 4 महिना बसेँ, त्यस पछाडि झापा आइहाल्यो।
हजुर।
अलिकति अब स्वास्थ्यले पनि साथ दिएन, अनि अलिकति अब मेरो स्वभाव पनि त्यस्तो त्यस्तै थियो, नडराउने कसैसित,
हजुर। लागेको कुरा बोलिहाल्ने।
बोलिहाल्ने अनि रोइ पनि हाल्ने, म त्यस्तो खालको स्वभावको मान्छे।
हजुर।
तर म गलतलाई चाहिँ, मलाई खुकुरीको धारै मेरो घाँटीमा राखे पनि यो गलतलाई सही भन्नु भन्यो भने म भन्दिनँ, गलतलाई म गलतै भन्छु।
हजुर।
त्यही स्वभाव थियो। माया पनि औधी गर्नुभयो इलाम जेलमा।
हजुर।
अब पछिबाट अब त्यो मायालाई सम्हाल्नै सकिनँ अथवा के भयो है, मलाई झापा जेल सरुवा गरियो। अनि इलाम जेलमा त अब बिहानै त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो, प्रहरी इन्चार्ज हुनुहुन्थ्यो सही, उहाँको नाम थाहा छैन मलाई।
उहुँ,
उहाँ सायद अहिले त अब त्यतिखेरै रिटायर हुन आँटेको भन्नुहुन्थ्यो।
उहुँ,
उहाँले मलाई छोरी भन्नुहुन्थ्यो है। अनि बिहानै मलाई निकाल्नुहुन्थ्यो, अनि उहाँले निकाल्नुहुन्थ्यो।
उम्,
अनि त्यो जेलको वरिपरि त्यो प्रतीक्षालय थियो बाँसको बनाएको, अनि त्यो त्यहाँसम्म जाने, त्यहाँबाट फनक्क फर्केर आउने भन्नुहुन्थ्यो क्या मलाई। अनि म त्यतै वरिपरि त्यो ढुङ्गा खेल्ने, चुङ्गी बनाएर खेल्ने त्यो गर्थेँ क्या।
अँ,
अनि 10 बजे पछाडि अनि उहाँले मलाई कहिले बिस्कुट हातमा लगाइदिनुहुन्थ्यो होइन, कहिले त्यो त्यतिखेरै मैले जानेको त्यो फर्सीको फुल चाहिँ त्यो बेसन हालेर त्यो तरुवा बनाउँदो रहेछ, तरुवा कि के भन्दो रहेछ, तरुवा हो कि के भन्दो रहेछ क्या, त्यो फर्सीको हालेर अनि फ्राई गर्ने तेल।
उम्, फ्राई गरेर के के रेसिस? ए ए ए हो, बेसनमा मोलेर अनि हो फ्राई, तेलमा फ्राई गर्छ।
अनि त्यो मैले उहाँसँग खाएको क्या।
ए हजुर हजुर।
उहाँले चाहिँ अनि कहिले चक्लेट हालिदिनुहुन्थ्यो हातमा, कहिले बिस्कुट हालिदिनुहुन्थ्यो। अनि म जेलभित्र पस्थेँ। अनि फेरि भोलिपल्ट कतिखेर हुन्छ भन्थेँ।
अँ,
अनि बिहान भएपछि फेरि मलाई निकाल्नुहुन्थ्यो क्या।
अँ, उहुँ,
त्यस्तो त्यस्तो माया गर्नुहुन्थ्यो। अनि उहाँको पनि उहाँको सरुवा भयो लगभग 2 महिना जति उहाँले मलाई त्यसरी माया गर्नुभयो।
उहुँ,
त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो।
उहुँ।
अनि उहाँको सरुवा भयो। अनि उहाँको सरुवा भइसकेपछि अब सबै कमान्डरहरू एकै प्रकारका, एउटै विचारका, एउटै व्यवहारका हुँदैनन् नि त।
डेफिनेटली हुँदैनन्।
अनि अब त्यो त्यस पछाडि अलिक कडा खालको इन्चार्ज आउनुभयो। अनि त्यस पछाडि म झापा जेल आएँ। अनि झापा जेल आइसकेपछि अनि मैले पढ्न सुरु गरेँ। त्यस पछाडि त्यही बन्दी पुस्तकालय हुन्छ, त्यहाँ चाहिँ किताबहरू हुन्छ, त्यहाँ पढ्ने कोही पनि हुँदैनन् क्या।
अँ, उहुँ, उहुँ।
सायद झापा जेलमा पढ्ने म मात्रै थिएँ। त्यही पुस्तकालय छेउमा बस्थेँ, त्यहीँ सुत्ने, त्यहीँ पढ्ने गर्थेँ।
हजुर हजुर।
अनि त्यस पछाडि अनि मेरो पढाइ बढ्यो क्या।
अझ तपाईँलाई लेखनमा पनि के अरे प्रोत्साहन भयो भनौँ न, प्लस पोइन्ट भयो।
हो, त्यहाँनिर मैले झापा जेलमा लेखक त को हुनुहुन्छ मलाई थाहा भएन, अमर बस्ती भन्ने उपन्यास पढेको थिएँ कि।
उहुँ।
त्यो चाहिँ 46 सालको क्रान्तिसँग जोडिएको कथा छ एउटा अमर बस्ती भन्ने।
जोडिएको।
त्यो लेखकको हुन्थ्यो, त्यो गाता पनि थिएन, लेखकको नाम पनि थिएन क्या।
उहुँ। त्यो पढ्दा पढ्दा है च्यातिसकेको पुरानो किताब थियो।
तर त्यहाँ च्यातिसकेको, जतन नगर्ने कसैले, किताबको कसले जतन गर्ने त्यहाँ है।
अँ, अँ। हजुर हजुर।
मान्छेले किताबको जतन त खासै प्राय प्राय गर्दैनन् नि त होइन,
हो, त्यही पनि स्पेसली त्यस्तो ठाउँहरूमा जहाँ चाहिँ अलिकति धेरै किताबहरू राखिन्छ यताउता।
ठाउँहरूमा गरिँदैन र मान्छेको रोजाइ पनि हत्तपत्त किताब पढ्दैन जस्तो लाग्छ मलाई पनि होइन।
हजुर हजुर। धेरै सबैले चाहिँ पढ्दैनन्, किताब पढ्ने मान्छेहरू कम नै हुन्छन् जस्तो लाग्छ मलाई पनि।
धेरैलाई कम नै हुन्छन्। हो
किन भन्दा मैले ताराशिषलाई भनिरहेको थिएँ, छापामार युवतीको डायरी पढिरहँदाखेरि त्योभन्दा अगाडि पनि मैले गाउँमा सेतो बाघ जस्तो किताब, त्यो त एकदमै ऐतिहासिक रहेछ अहिले आएर बुझ्दा, उति बेला नबुझी नबुझी पढ्थ्यो होइन, अनि ऐतिहासिक रहेछ।
हो, एकदम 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 एकदम
त्यो किताबहरू पढेको कुरा गर्दा अरू साथीहरूसँग कुरा गर्दाखेरि के हो र त्यो, कहाँ कस्तो किताब हो भन्ने खालको धेरै साथीहरू, जति एकदमै पढे लेखेको साथीहरूले पनि सेतो बाघ भन्ने किताबै थाहा छैन।
हो, थाहा
इभन छापामार युवतीको डायरीले लेखक माझ मात्रै नभएर एकदम राम्रो पढ्ने मान्छेहरूको माझमा एउटा छुट्टै छवि स्थापित गरेको छ। तर मेरो सर्कलको साथी कतिलाई थाहा थिएन कि, भनेको मतलब सबैले नपढ्ने रहेछन् भन्ने मैले त्यसरी सिकेको, त्यसरी थाहा पाएको भनौँ न।
छैन हो हो, सबैले पढ्दैन। अनि त्यो जतन नहुने। तर म चाहिँ किताबको एकदमै जतन गर्ने मान्छे त्यो पहिल्यैदेखि। मैले 4 क्लासमा पढ्दाखेरि मेरो बाबाको दराजदेखि चोरेर त्यो नओइलाउने फुल हाम्रो सञ्जय थापा, प्रदीप नेपाल, उहाँ बित्नुभयो, अस्ति बित्नुभयो है, उहाँले लेख्नु भएको रहेछ।
ए त्यो किताब त मलाई पनि थाहा भएन ल।
अनि त्यो मैले नओइलाउने फुल म 4 कक्षामा पढ्दाखेरि पढेको उपन्यास हो।
हजुर हजुर।
त्यो बाबाले दराजमा राख्नु भएको थियो, अनि मलाई अनि के सामान झिक भनेर दराजको चाबी दिनुभएको थियो।
अँ।
अनि मैले त्यो उपन्यास चोरेर अब पढ्छु भन्न नसकेर होइन, अब त्यतिखेरको समयमा त उपन्यास भनेपछि मान्छेले नपढ्नै भन्थे नि त होइन त्यो समयमा त।
अँ। हो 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 हो।
अनि मैले त्यतिखेर त्यो उपन्यास पढेको थिएँ क्या।
हजुर
मैले मेरो जीवनको पहिलो किताब, पाठ्यक्रम बाहिरको किताब भनेको चाहिँ त्यो नओइलाउने फुल, अनि दोस्रोमा सेतो बाघ।
हजुर। अँ। सेतो बाघ, हजुर हजुर।
सेतो बाघ पढ्दा अनि त्यो अब नओइलाउने फुल त त्यो अब कुनै पनि इतिहासमै नपढेको त्यो छुट्टै कथा भयो। अब सेतो बाघमा त अब जङ्गबहादुर, जगतजङ राजाहरू यी त अब इतिहासमा अलिअलि सुनेको पढेको, त्यो जगतजङको माया मलाई यति लागेको थियो है।
हो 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 हो। कस्तो, हजुर हजुर।
ओहो, त्यो यति निर्दोष मान्छे थियो होला।
अँ अँ।
म त्यो अहिले पनि म त्यो सेतो बाघ यसो पल्टाउँदै जाँदाखेरि त्यो जगतजङको चित्र चाहिँ मेरो आँखामा आउँछ क्या, त्यो निर्दोष मुहार त्यतिखेर त्यो त्यतिखेरको जनताहरूले उसलाई चाहिँ राजा मानेर होइन पूजा गरेको त्यो कुराहरू सम्झिँदाखेरि अनि ठ्याक्कै मेरो जीवनमा मैले पढेको किताबहरूमध्ये चाहिँ पहिलो नओइलाउने फुल अनि दोस्रोमा चाहिँ सेतो बाघ।
हजुर हजुर। सेतो बाघ। यो मैले त बिर्सेछु कि ताराशिष, कतिवटा मैले धेरै पहिला नै पढेको होइन, कतिवटा कुराहरू त च्याप्टरहरू भनौँ न त्यहाँको बिर्सिसकेँ रहेछ। यो शाहजादी भन्ने चाहिँ नाम थियो कि त्यो के भन्छ जस्तै पद हो?
त्यो पद हो, त्यो राजा सुरेन्द्रको, तर त्यो शाहजादीको नाम कतै छैन क्या, त्यो नाम चाहिँ मैले पनि भेटेको छैन त्यो शाहजादीको नाम चाहिँ।
त्यो पद जस्तो लाग्यो क्या मलाई शाहजादी। अँ। हजुर, त्यही त। अनि शाहजादी भन्ने थियो, अनि त्यो वर्ड चाहिँ, त्यो शब्द चाहिँ दिमागमा थाहा छ, त्यो ठ्याक्कै पढेको डिटेल्समा मैले ठ्याक्कै बिर्सेँ कतिवटा कुरा, तर के थियो त्यो कुरा शाहजादी भन्ने अहिले पनि हुन्छ कि अथवा होइन, I mean के भन्छ राजाको पालासम्म थियो होला कि भन्ने लाग्थ्यो कि।
हो, थियो थियो त्यो चाहिँ राजाको छोरीलाई त्यो हो राजाको छोरीलाई शाहजादी, जेठी छोरीलाई चाहिँ शाहजादी।
हजुर, प्रिन्सेसलाई भन्थ्यो जस्तो लाग्थ्यो मलाई है, राजकुमारीलाई शाहजादी भन्ने होइन?
अब जस्तो अब हाम्रो पारसलाई पनि त युवराज धिराज भन्ने भन्दा अगाडि त शाहजादा पारस नै भन्थ्यो नि त, शाहजादा भन्थ्यो क्या।
ए ए ए ए हजुर हजुर हजुर।
त्यो चाहिँ के हो ठ्याक्कै छैन, तर जे होस् राजाको जेठी छोरीलाई चाहिँ त्यतिखेर चाहिँ शाहजादी
शाहजादी, हो हो। त्यो दिमागमा थियो। अनि यो शाहजादीको कुरा चाहिँ के थियो रे, म फेरि एकचोटि सेतो बाघ पल्टाउनै पर्ने रहेछ भन्ने भइरहेको थिएँ।
नाम छैन, शाहजादीको नाम छैन।
अनि त्यसरी तपाईँ इलामबाट झापा जेल चलान हुनुभयो है। अब झापाको बसाइ कस्तो थियो तपाईँको जेल जीवन
ओहो, झापा सबैभन्दा मेरो जीवनको सबैभन्दा कठिन क्षण, कठिन समय नै झापा जेल।
त्यहाँको जेलमा झापाको? हजुर।
न माया थियो, न आत्मीयता थियो, न के थियो है त्यो झापा जेल। यस्तो गर्मी, म त तराई कहिले नआएको मान्छे, इलामको मान्छे, उडुस नदेखेको मान्छे, लामखुट्टेको टोकाइ थाहा नभएको हुन्थेन, टोकाइ थाहा नभएको मान्छे।
हुन्थेन त्यति बेला, हाम्रो जमानामा त हुन्थेन, लामखुट्टे नै हुन्थेन हाम्रो गाउँमा चाहिँ हुन्थेन।
ओहो, मलाई यस्तो लाग्थ्यो त्यतिखेर त्यो झापा जेलमा चाहिँ झुन्डिने ठाउँ भएको भए म झुन्डिन्थेँ जस्तो लाग्छ क्या। त्यो झापा जेल चाहिँ मर्न चाहेर पनि त्यो मर्ने ठाउँ नभएको ठाउँ हो क्या त्यो झापा जेल। यति कठिन यस्तो थियो, त्यो सम्झिँदा पनि ओहो अहिले पनि मलाई कस्तो लाग्छ। एकपटक पुग्ने मन छ त्यहाँ, म पुगेको त छैन अहिले, अब नजिकै छ है, अब त्यहाँ पनि अब त्यत्तिकै जाने कुरा हुँदैन, अब त्यो मिलाएर कतैबाट मिल्यो भने एकपटक जाने मन छ। त्यहाँ एउटा अम्बाको रुख थियो, मैले त्यो आफ्नोपनमा पनि त्यो लेखेको छु। त्यो अम्बाको रुखमा गएर बस्थेँ क्या म, खाना पनि मिठो नहुने, त्यो इलाममा खाएको मान्छे है, न बुद्धि न के है, अनि त्यो खाना पनि मिठो नहुने, पानी पनि त्यस्तै कस्तो गनाउने पानी है, त्यो कलको पानी हुँदो रहेछ, त्यो ट्युबवेलै नदेखेको मान्छे म, तराई त अब देख्दै नदेखेको मान्छे, पाइला टेक्दै नटेकेको मान्छे, एक्कासी पुलिसको गाडीमा आर्मीको गाडीमा हालेर झापा जेल ल्याइ पुर्याउँदा त्यो चाहिँ आगोमै परे जस्तो गर्मी, भदौ महिना थियो है।
उम्, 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 उम्।
अनि म कल्पना गर्थेँ क्या, त्यो फ्यान घुम्थ्यो त्यहाँनिर चाहिँ आफू पनि झुन्डिन पाए, जिन्दगी समाप्त गर्न पाए हुन्थ्यो, त्यस्तो हुन्थ्यो क्या त्यतिखेर चाहिँ।
त्यो विचारहरू किन, कसरी त्यो जेलको कष्टकर जीवन
त्यो कस्तो भने त्यहाँ चाहिँ ठ्याक्कै अलिकति कुरो नमिल्ने, अलिकति कुरो मिल्ने त्यो साथीहरू कोही पनि भएन। अब सबैभन्दा सानो मै थिएँ जेलमा।
उम्, उम्,
अनि अब प्राय अरू केसका मान्छेहरू है, कर्तव्य ज्यानका, अनि त्यतिखेर त गर्भपतन मुद्दामा धेरै छोरी मान्छेहरू जेल पर्थे नि त।
उम्, उम्,
अनि गर्भपतनको, त्यस पछाडि चेलीबेटी बेचबिखनको, अनि त्यस्ता त्यस्ता केसहरूको, अनि आफ्नै पार्टीका पनि हुनुहुन्थ्यो, तर उहाँहरू पनि अब इलामको जस्तो हुनुहुन्न थियो क्या।
उम्, उम्,
अब उहाँहरू धेरै बुझ्ने, अब म त केही नबुझ्ने, त्यहाँनिर उहाँहरूसँग पनि ठ्याक्कै त्यो मिल्नै सकिएन क्या।
उम्। तपाईँलाई त्यो त्यस्तो विचारहरू दिमागमा आउनुको कारण पनि कलिलो एउटा बच्ची होइन, बम गोला बारुद गोलीको आवाज सुनेको छ, बन्दुकको आवाज सुनेको छ होइन?
एकदम आत्तिन्थेँ नि त म एकदम। अब यता हेऱ्यो अग्लो रातो पर्खाल छ, अनि यसो हेऱ्यो त्यो बुर्जा भन्छ क्या, त्यो जेलको वरिपरि माथि घर जस्तो बनाएको हुन्छ, त्यहाँ चाहिँ पुलिसहरू सेन्ट्री बस्छ, ड्युटी बस्छन्।
उम्, उम्, उम्,
त्यहाँ हेऱ्यो हात हतियारसहित पुलिस ड्युटीमा बसिरहेको हुन्छ, काँडे तारै तार हुन्छ, कहाँ जाने यहाँदेखि निस्केर कहाँ जाने, के गर्ने होला, अब न आफ्नो आफन्त न को न के होइन, न कसैको खबर आउँछ।
उम्, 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 उम्। पार्टीको मान्छेहरू भेट्न आएनन् कोही जेलमा त्यहाँ आउँदाखेरि?
त्यो त त्यतिखेर त मिल्दैन थियो,
त्यो भेट्न ए सरी, त्यति बेला त्यो भेट्न आए त मारिदिन्थे समाति।
मारिहाल्छ एकदम
कहाँ कहाँ म अहिलेको जस्तो, अहिले त अब जेलमा भनिसकेपछि कति प्रक्रियाले भेट्न जानुपर्छ।
एकदम
पार्टीको मान्छेहरू त्यो भन्न खोजेको तपाईँ जेलमा हुने बेला नै सम्झौता भइसकेको थियो नि, शान्ति सम्झौता, सम्झौता नहुँदै निक्लिनु भएको तपाईँ?
थिएन, सङ्कटकालै थियो। ए शान्ति सम्झौता नभइकन यो 62-63 को जनआन्दोलन पछि निस्किया हो म।
मैले अलिकति शान्ति सम्झौताको कुरा नि पढेको थिएँ क्या, छापामारी युवतीको डायरीमा छ नि त होइन, शान्ति सम्झौता पछि निक्लेको जस्तै लाग्थ्यो तर होइन रहेछ है तपाईँ।
शान्ति सम्झौता भन्दा पनि यो 62-63 को 19 दिने जनआन्दोलन भयो। त्यो जनआन्दोलनले चाहिँ हामीलाई त आतङ्ककारी अध्यादेश, एउटा अध्यादेश लिएर थुन्या थियो क्या।
हजुर।
हामी आस्थाको बन्दीहरू, माओवादी बन्दीहरूलाई चाहिँ त्यो आतङ्ककारी अध्यादेश मार्फत थुन्थ्यो क्या सरकारले त्यतिखेर।
अँ। हजुर हजुर हजुर।
अनि त्यो अध्यादेश मार्फत हामीलाई जेलमा राखेको थियो।
उहुँ।
अनि अब वैशाख 11 गतेको पछि त अब सरकारले त्यो आतङ्ककारी अध्यादेशै खारेज गरिसकेपछि त अनि त्यस पछाडि हामी छुटेको हो क्या।
ए हजुर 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 हजुर, ओके ओके। भनेपछि अब त्यहाँ फ्यामिली मेम्बरहरू आउने, आमा बुवा आउने अथवा मान्छेहरू आउने त अवस्थै थिएन।
थिएन। त्यो कस्तो भने अब त्यतिखेर अब अरू केसको मान्छेहरूलाई भेट्न जति सजिलो थियो त्योभन्दा कैयौँ गुणा गाह्रो थियो कि हामी आस्थाको बन्दीहरूलाई भेट्न।
हजुर हजुर हजुर।
त्यो धेरै दुःख दिने क्या राज्यले परिवारलाई पनि त्यतिखेर।
उहुँ, उहुँ, उहुँ। हो, परिवारहरूलाई त कति अब दुवै पक्षबाट कति टर्चरहरू भइरहेको हुन्थ्यो, जस्तै आर्मीको मान्छेको फ्यामिली मेम्बरहरूलाई होइन, परिवारको सदस्यहरूलाई माओवादीहरूले देख्नै नमाग्ने, माओवादीकोमा गएको छ यो मान्छे, यो घरको मान्छे भन्दाखेरि जाने मान्छेकोसँग पो सम्बन्धित हो त होइन, तर घरको सदस्यहरूलाई, बुवा आमा परिवारको सदस्यहरूलाई टर्चर गर्ने त्यस्तोहरू हुन्थ्यो।
अनि एकदम हो हो, तर त्यो बुझाइ नहुँदो रहेछ क्या।
उहुँ।
जस्तो व्यक्ति स्वयं पो जिम्मेवारी हो त भन्ने जुन कुरा त्यो अहिले हामी भन्दैछौँ नि, त्यो चाहिँ लागु नहुँदो रहेछ क्या त्यहाँनिर।
हो। हजुर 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 हजुर।
त्यो भनेको त्यो भइसकेपछि मैले गरेको कामले मेरो परिवारले दुःख पाउनुभयो, पछुतो लाग्छ त्यसमा मलाई।
उहुँ। हो हो।
मेरो बुवा मेरो आमा उहाँहरूले दुःख पाउनुभयो नि त, कति रुनुभयो, कति पीडामा पर्नुभयो, त्यसको कारण त म भएँ नि त।
उहुँ, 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 उहुँ,
त्यही पछुतो लाग्छ मलाई अहिले।
उहुँ। त्यस्तै गरी तपाईँ त्यहाँ जेलमा हुँदाखेरि मैले अघि पनि मानसिक स्वास्थ्यको कुरालाई जोडेको थिएँ होइन?
हो
तपाईँ त एकदमै कलिलो बच्चामै जानुभएको थियो।
हो,
त्यसपछि तपाईँले अब त्यो लडाइँ देख्नुभयो होइन, त्यो बम बारुदको आवाज सुन्नुभयो, अनि कति अब मानसिक टर्चर हुन्छ नि त बच्चालाई, कलिलो दिमागमा त्यो असर परेर नि तपाईँलाई त्यस्तो विचारहरू आयो होला, मरौँ होला, अथवा जेलभित्र बसिरहेको छ यत्रो समय भयो निक्लिने टुङ्गो छैन होइन, त्यसरी पनि त्यस्तो विचारहरू आयो होला भन्ने कि?
एकदम भयो छैन। अब कस्तो भने अब त्यतिखेर त अब कतिखेर मरिन्छ थाहा नहुने क्या। अब मुद्दा तोकिया थिएन, त्यो अब राखे मात्रै थियो।
उम्, उम्,
अब कतिपय ठाउँहरूमा त जेल सरुवा गर्ने भनेर मारेका घटनाहरू पनि छन् नि त।
उम्,
यो राजनीतिक मुद्दा भनेको त्यस्तो कुरा हुँदो रहेछ क्या भन्ने अन्त्य पुर्याएर त्यस्तो पनि छ भन्नुहुन्थ्यो।
हजुर, अर्को जेल लाने भन्ने लगेर अन्तै पुऱ्याएर सिद्धाइदिने। उहुँ,
अब त्यो निश्चितै थिएन क्या, म बाँच्छु, निस्किन्छु, यहाँबाट निस्कौँला, बाँचौँला भन्ने त्यो थिएन त्यतिखेर।
उहुँ, उहुँ,
अब म त कस्तो भने मैले मेरो कथाहरूमा पनि लेखेको छु, अब लेख्दैछु म।
हजुर, हजुर,
मैले छापामार युवतीको डायरी चाहिँ म जेलबाट छुटेर घर पुगेकोसम्म मात्रै छ।
हजुर, हजुर,
पीडा त अपहेलना तिरस्कार त त्यस पछाडि भोगेको छु क्या मैले, जेलमा भन्दा पनि।
हो, हो, उहुँ,
जेलमा भोगेको पीडा त पार्टी छ नि भनेर भुलियो, तर बाहिर आइसकेपछि न मेरो पार्टी रह्यो, न मेरो सपना रह्यो, न मेरो केही पनि रहेन।
उहुँ,
त्यस पछाडि खाली खाली भएँ क्या म।
उहुँ,
अनि अब ती कुराहरू चाहिँ अब म लेख्दैछु लेख्दैछु केही एकदम एकदम
हजुर, उहुँ। साहित्य पनि त्यो शक्ति हो नि होइन? तपाईँले भोगेका, तपाईँलाई लागेका, तपाईँमाथि अन्याय भएका अथवा न्याय भएका अथवा प्रेम भएका अथवा घृणा तिरस्कार भएका सबै कुरालाई व्यक्त गर्न सक्ने एउटा माध्यम हो नि त साहित्य होइन?
भएका एकदम एकदम
तपाईँ त्यो जेलमा रहिरहँदा पनि त्यो के भन्छ इन्जेक्सन लिइरहनु भएको थियो, लगाइरहनु भएको थियो है, त्यो कसरी व्यवस्था गर्नुहुन्थ्यो त्यो?
लिइरहेको थिएँ। त्यो चाहिँ जेलले नै व्यवस्था गर्थ्यो। त्यसमा यो उपचारको लागि चाहिँ पछि म विराटनगर आइसकेपछि चाहिँ त्यो छुट्यो, मेरो इन्जेक्सन छुट्यो।
ए हजुर, हजुर।
विराटनगर आइसकेपछि चाहिँ, झापा आइसकेपछि चाहिँ छुट्यो भनौँ न, छुट्यो।
उम्,
पहिलाको पेपरहरू माग्यो डक्टरले, अब पहिलाको पेपरहरू मसँग थिएन।
हजुर,
त्यो गाउँमा अब म पक्राउ पर्दा कहाँ छुट्यो कहाँ छुट्यो।
हजुर।
अनि त्यस पछाडि त्यत्तिकै त्यत्तिकै भयो क्या।
उहुँ।
त्यो अर्को पीडाले छोपेपछि त्यो शारीरिक पीडा बिर्सिँदो रहेछ क्या मान्छेले।
अँ, तपाईँलाई त्यो इन्जेक्सन नलाउँदाखेरि, त्यो औषधि नलिइरहँदाखेरि के कस्तो लाइक शरीरमा चाहिँ असर पर्थ्यो ताराजी साँच्चै?
एकदम गाह्रो चाहिँ हुने, एकदम गाह्रो हुने, जिउ एकदम जिउ सुन्निने, खान नहुने, जिउ सुन्निने, यो हातहरू चलाउनु हुन्न थियो।
हजुर। मुटुको बिमार छ होइन? अँ, अँ,
अनि फेरि बिस्तारै आफै अनि मेडिकल जाने, अब त्यो के के औषधिहरू दिनुहुन्थ्यो, हस्पिटल नलाने क्या सरकारले।
उहुँ, हजुर, हजुर, हजुर। अहिले के तपाईँको स्वास्थ्य अवस्था भन्नाले अहिले यत्रो उपचारहरू गर्नुभयो, अहिले ट्वाक्कै नै सन्चो भएको हो कि?
अब त्यो कस्तो भने अब केही वर्षलाई
हजुर।
चाहिँ ठिक भनौँ न। त्यो कस्तो भने पेसमेकर त्यो चाहिँ 8 वर्ष 6 वर्ष।
ए हजुर, हजुर। उहुँ। ए पेसमेकर राख्नु भएको छ तपाईँले?
हजुर हजुर
हो, हो। यही कुरा चाहिँ मैले तपाईँको इन्टरभ्यूहरू हेर्दा पनि जस्तै मुटुकै उपचार गरिरहेको मात्रै कुरा छ, अनि अब त म सन्चो भइसक्यो पनि भन्नुभएको थियो कतिवटा इन्टरभ्यूमा।
हो
अनि म एकदमै ब्लसिङ गरिरहेको थिएँ कि हेरिरहेको छु, कस्तो खुसी लाग्यो किन भन्दा तपाईँ मुटुको बिरामी हुँदा नै युद्धमा हुनुहुन्थ्यो, छापामार हुनुहुन्थ्यो, त्यसपछि समातिनु भयो, त्यो त मैले पढेको कुरा थियो नि त।
एकदम ए एकदम
त्यसपछि अब स्वास्थ्य के भयो होला भन्दा एउटा ठाउँमा चाहिँ हजुरले अब त म निको भएँ भन्नुभएको छ कि, त्यसपछि भएको चाहिँ के रहेछ भन्ने बुझ्न मन थियो, पेसमेकर राख्नु भएको छ।
एकदम
हजुर हजुर। अब जेल जीवन सकियो, अब जेलमा पाउनुभएका कष्ट दुःख होइन त्यो सकियो।
दुःख सबै सक्यो।
जेल तपाईँले भनिहाल्नुभयो कि जेलमा हुँदाखेरि बरु म निक्लिसकेपछि मेरो पार्टी छ, पवित्र विचारसहित लागेको मान्छे तपाईँ आफै त्यत्रो पार्टीलाई then गर्नुभएको छ, त्यस्तो लोभ त नहोला, तर पनि यत्रो मैले सेक्रिफाइस गरिरहेको छु, यत्रो then गरिरहेको छु भनिसकेपछि निक्लिसकेपछि केही होला भन्नु त त्यो त ह्युमन नेचर हो नि त होइन। अनि अब निक्लिनु भयो, निक्लेर कस्तो कहाली लाग्दो लागेको थियो त्यो किताबमा पढ्दाखेरि तपाईँ निक्लेर जाँदाखेरिको कुराहरू होइन, ठ्याक्कै मैले भनिहालेँ तपाईँलाई होइन, पढेको कुराहरू कति बिर्सिन्छ भने होइन।
एकदम।
तपाईँले त्यो जेलबाट निक्लेर अनि अब इलामको घर जानु पर्यो, त्यो यात्रा भन्नु न ताराजी।
जेलबाट निस्कियो अनि पुनरावेदन अदालतले हामीलाई सफाइ दिएर अनि हामी गयौँ। अनि झापा मोरङ, त्यतिखेर कहाँ मोरङ है, म विराटनगर जेलमा राति तारा हेर्थेँ क्या, अलिकति आकाश देखिन्थ्यो त्यो खिड्कीबाट, खिड्कीभन्दा पनि त्यो फलामको गेटबाट। अनि इलाम कता होला जस्तो लाग्थ्यो क्या मलाई, कहाँ होला कहाँ होला कहाँ होला। अनि अब घर परिवारसँग पनि सम्पर्क टुट्यो। एकपटक भेट्न आउनुभएको थियो बाबा, विराटनगर जेलमा आउँदाखेरि आउनुभएको थियो। अनि त्यस पछाडि चिठी पत्र पनि लेखिएन, तर मैले लेखिनँ मेरो घर परिवारमा, तर त्यहाँ जेलका अधिकांश पढ्न लेख्न नजान्ने आमाहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको चिठी लेखिदिन्थेँ क्या, उहाँहरूको चिठी लेखिदिन्थेँ। अनि उहाँहरूको त्यो आएको जवाफ पढिदिन्थेँ। म चाहिँ त्यस्तो खालको। अनि उहाँहरूले एकदम माया गर्नुहुन्थ्यो। सानी थिएँ म, कपाल लामो थियो त्यतिखेर मेरो, अनि कपाल बाँडिदिनुहुन्थ्यो दुईपट्टि। अनि अब रिबन त कहाँ पाउने त्यहाँ होइन, अनि त्यो साडीको फेर हुन्छ नि, त्यो आमाहरूले साडीको फेर च्यातेर दुईपट्टि बाँडिदिनुहुन्थ्यो।
रिबन बनाउने।
म उफ्रिराखेको हुन्थेँ कि त्यो विराटनगर जेलमा त्यो ठुलो ठाउँ थियो, फुलहरू रोपेको थियो, सागसब्जीहरू लाउनु भएको थियो, आफ्नो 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 थियो क्या त्यहाँ, ग्रुप ग्रुपको त्यो तरकारी सागहरू रोप्नु भएको थियो, चुलाहरू आफ्नो आफ्नो थियो, आफ्नो आफ्नो ग्रुपको थियो। अनि म कहिले कहाँ कहिले कहाँ कुदिराखेको हुन्थेँ, कहिले जेलमा, त्यो जेलको एक ठाउँ चाहिँ त्यो कसैले नदेख्ने, त्यो जेलको पछाडि त्यो चाहिँ त्यो ड्युटी बस्नेहरूले मात्रै देख्थ्यो, त्यहाँ गएर बसिरहेको थिएँ क्या म।
हजुर।
अनि त्यहाँ बस्थेँ, सोच्थेँ। अनि फेरि यस्तै त हो नि जिन्दगी के भने, अनि फेरि गयो, अनि कहिले गट्टी खेल्या छ, कहिले चुङ्गी खेल्या छ, म चाहिँ त्यस्तो थिएँ क्या। अनि त्यहाँ फुलहरूमा पानी लाउने, अनि ती फुलहरूको छेउमा बस्ने, अनि त्यो जेलको आमा दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकदम माया गर्नुहुन्थ्यो मलाई। अनि उहाँहरूले मिठो के के पाक्दाखेरि बोलाएर दिनुहुन्थ्यो क्या मलाई। मैले प्राय प्राय मैले सबै ठाउँ मायै पाएँ।
हजुर।
अलिकति गाह्रो भयो झापा जेलमा मात्रै हो, त्यो झापा जेलमा चाहिँ अब खै के भयो है, तर सैनिक हिरासतमा, सैनिक ब्यारेकमा पनि अब मायै पाएँ मैले। अनि जेलहरूमा पनि, प्रहरी हिरासतमा पनि मायै पाएँ मैले। यस्तो यस्तो शारीरिक यातना त्यो अब मेरो
हजुर। मानसिक शारीरिक यातना भोग्नु परेन।
परेन। अब त्यो मेरो शारीरिक अवस्थाले र मेरो उमेर,
उमेर कलिलो एउटा बच्ची, त्योमा नि तपाईँ कस्तो राम्रै पनि होइन, त्यति बेला क्युट हुनुहुन्थ्यो जस्तो लाग्छ कि छापामारी युवतीको डायरीको कभर फोटो हेर्दा नै मैले कस्तो राम्री भनेर हेरेको थिएँ होइन।
मलाई त्यो अहिले सम्झिँदा उहाँ मेजर साहब हुनुहुँदो रहेछ, उहाँले मलाई मेरो छोरी जस्तै भन्नुहुन्थ्यो क्या। उहाँ मलाई पक्राउ गर्ने सैनिक टोलीको कमान्डर हुनुहुन्थ्यो, मेरो छोरी भन्नुहुन्थ्यो। अनि मलाई गाली, अरूले गाली गरे पनि यसलाई गाली नगर्नु, के थाहा छ यस्तो बच्चालाई भन्नुहुन्थ्यो क्या, भन्नुहुन्थ्यो।
तपाईँ झापाबाटै छुटेर इलाम जानुभएको घर, विराट, फेरि झापाबाट विराटनगर।
नै विराटनगर, फेरि विराटनगर, विराटनगर
ए अँ साँच्ची तपाईँको तिनवटा पो थियो त नि है जेल।
हजुर।
इलामबाट झापा जानुभयो, झापाबाट विराटनगर, विराटनगरबाट छुटेर इलाम जाँदाखेरि तपाईँको त्यो मनमा एउटा खालको कुराहरू खेल्यो होला, अब फर्केर जाँदैछु।
यस्तो खुसी कस्तो भने एउटा वीरताको इतिहास लेखियो, त्यो गर्व थियो क्या त्यतिखेर। त्यो बाटोभरि मान्छेहरूसँग त्यतिखेर त भर्खरै जनआन्दोलन सिद्धिएको त्यतिखेर जनआन्दोलनमा है बगेका रगतको टाटाहरू पनि सुकिसकेका थिएन होला। गाडीमा पनि अब त्यस्तै कुराहरू गर्दै गइयो। जेलबाट छुटेर आएको भनेपछि कस्तो अचम्म मानेर हेर्नुहुन्थ्यो क्या, यति सानो उमेरमा जेलबाट छुटेर आएको।
अरू पनि हुनुहुन्थ्यो मान्छे कि तपाईँ एक्लै नै हुनुहुन्थ्यो?
मेरो एकजना साथी हुनुहुन्थ्यो, हामी दुईजना के आरले कुन भरोसाले हेर्नु न विराटनगरबाट इलाम गएको हामी। उहाँ साथी अहिले कहाँ पुग्नुभयो मलाई थाहा छैन, सम्पर्क छैन हाम्रो है। अनि
त्यो लिन आउने घरबाट यति बेला छोडिदिएछ त्यो।
त्यो थिएन, उनीहरूले जतिखेर मन लाग्यो त्यतिखेर छोड्ने, त्यो घरबाट लिने। घर पुग्दाखेरि बुवा आमाहरू चाहिँ बारीमा जानुभएको रहेछ, बिरानो लाग्यो गाउँ समाज सबै है। अनि त्यस पछाडि फेरि पार्टीको सम्पर्कमा गइयो, गाउँमा बस्न सकिएन। धेरै अब बुवा र आमाको मायाले मात्रै हामी समाजमा पनि रहन नसकिँदो रहेछ, त्यो सबै कुरा मिल्नु पर्दो रहेछ कि गाउँ समाज, आफ्नो आफन्त, छरछिमेक सबैले आफ्नोपन देखाउँदा मात्रै सहज हुँदो रहेछ। अनि त्यस पछाडि फेरि पार्टीमा गइयो, पार्टीमा गइसकेपछि उहाँ पनि अट्न सकिएन, कहीँ अट्न नसकिएपछि अनि फेरि घरै फर्केर आएँ। अनि त्यस पछाडि मेरो श्रीमानसँग भेट भयो है। म माओवादीमै पार्टीमै हुँदाखेरि मेरो श्रीमानसँग भेट भयो। अनि उहाँको माया, उहाँको त्यो आफ्नोपनले चाहिँ सबैसँग अब जुझ्नुपर्छ, अब नयाँ तरिकाबाट बाँच्नुपर्छ भन्ने एक खालको प्रेरणा मिल्यो उहाँबाट चाहिँ। अनि त्यस पछाडि परिवार, घर परिवार, आफ्नो आफन्त सबैसँग लड्छु, गर्छु, भोग्छु भनेर अनि म घर फर्केँ। अनि घर फर्किसकेपछि अब गजल कविता क्या, तर अहिले म हेर्छु धेरै छन् मसित है, दुई तिनवटा डायरी भरि छन्, तर अहिले म हेर्दाखेरि त्यो गजल कविता होइन रहेछन् होइन। त्यतिखेर त्यो मेरो पीडा मात्रै मैले त्यहाँ पोखेको रहेछु क्या। अनि त्यसरी लेख्दै गर्दाखेरि एफएमहरूमा चिठी पठाउने गर्थेँ क्या म, त्यो गजल भन्ने त्यो कार्यक्रम हुन्थ्यो नि त एफएममा। अनि त्यहाँ पठाउने क्रममा अनि झापाको कञ्चनजङ्घा एफएम, हाम्रो चन्द्र भण्डारी दाईको एफएममा मैले आफ्नो कारावासको सम्झनाहरू भन्ने कार्यक्रममा मैले आफ्नो भनाइहरू, आफ्नो भोगाइहरू त्यहाँ राख्ने मौका पाएँ। अनि त्यस पछाडि म लेखनको दुनियाँमा अनि त्यस पछाडि आएँ। अनि एफएमहरूमा चिठी पठाउने, कविताहरू पठाउने, त्यो गजल, त्यस नाम चाहिँ गजल, तर त्यो गजल कविता केही पनि होइन रहेछन् अहिले म यसो हेर्दाखेरि।
हजुर। तपाईँको भावनाहरू सरसर्ती तपाईँको तरिकाले, तपाईँको बाटोबाट चाहिँ व्यक्त गरिरहनु भएको, लेखिरहनु भएको।
त्यो भावनामा सरसर्ती मात्रै। अनि त्यो एफएममा बज्दाखेरि त्यतिखेर आफूलाई सबैभन्दा ठुलो गजलकारै सम्झियो होइन, कवि नै सम्झिन्थ्यो क्या त्यतिखेर।
हजुर, हजुर।
अनि त्यस पछाडि अनि मेरो श्रीमानको सरसहयोग रह्यो त्यतिखेर। उहाँले चाहिँ मलाई एकदम स्नेहपूर्वक, अब उहाँ पनि ब्यारेकमै हुनुहुन्थ्यो होइन, र पनि उहाँले मलाई हरेक दुःख सुखमा साथ दिनुभयो। अनि त्यस पछाडि मैले किताब लेखेँ।
विवाहको कुरा यति ब्युटिफुल छ तपाईँको विवाहको कुरा होइन, ब्युटिफुल पनि, युनिक पनि छ, एक्स्ट्रा पनि छ होइन।
हजुर।
यो त कहाँ, यो त कोही चलचित्रकर्मीहरूले यो कथालाई लिएर चलचित्र बनाउनु भयो भने एकदमै सुपरहिट बन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। ताराजीलाई पनि एउटा राइटर भएको नाताले होइन, तपाईँ आफै लेखक भएको नाताले स्क्रिप्ट पनि दामी स्क्रिप्ट बन्छ होला भन्ने तपाईँलाई पनि लाग्छ होला एउटा तरिकाले होइन।
लाग्छ, एकदम लाग्छ,
कस्तो भन्दा खासमा तपाईँ त दुश्मन थियो नि त होइन, उस्तै परेको भए तपाईँको बुढाले तपाईँलाई गोली हानेर मारेको भए, शाही सेनाको जमाना थियो त्यति बेला होइन, त्यो सरकारले जे चाह्यो त्यो गर्न सक्ने अवस्था थियो।
एकदम। हो, त्यो एकदम।
तपाईँ त त्यसमा फेरि माओइस्ट हुनुहुन्थ्यो, तपाईँ त माओवादी हुनुहुन्थ्यो अलरेडी। त्यहाँ त माओवादी नभएकालाई त गाउँमा के भन्छ खाना दिएको, बस्न दिएको नाममा होइन, खाद्यान्न चाहिँ डिस्ट्रिब्युसन गरेको नाममा कतिजनाले ज्यान गुमाए भनिसकेपछि यातना पाए, ज्यान पनि गुमाए कतिजनाले।
हो हो यातना पाएका छन्, एकदम गुमाएका छन्। एकदम
कतिजना केसम्म थियो भन्दा मेरो गाउँ अहिले बडीघाट गाउँपालिका, तर भिङ्गेठी गाविस भन्थ्यो त्यति बेला।
हजुर,
प्रेमिका भेट्न आएको प्रेमीलाई दिएको मानसिक तनाव होइन, र व्यापारीलाई मारेर खादल खनेर चाहिँ मारेर होइन, अझ खादल खन जिउँदै हाल्या भन्छ।
हो हो हो,
मैले आँखाले नदेखेको कुरा गर्नु हुँदैन, तर त्यो व्यापारीलाई जो चाहिँ धेरै खच्चडहरू घोडाहरू पाल्ने त्यस्तो माओवादीलाई खाद्यान्न होस् आचोस् भनेर पिटेको त मैले पनि देखा हो।
नदेखेको हुँदैन ए भनेर। हो
कसैलाई चाहिँ अर्को व्यापारीलाई चाहिँ जिउँदै मारेर खाल्टामा चाहिँ पुरेको भन्ने कुराहरू छन्।
हो
त्यस्तो अवस्थामा होइन, त्यस्तो अवस्था पार गर्दै गर्दै आइरहेको अवस्थामा तपाईँ झन् त्यही घानमा पर्नु भएको छ गएर होइन।
हो
तपाईँको श्रीमान अहिलेको होइन, उहाँले त यदि मारेको भए त होइन, अथवा उहाँको समूह जसले पनि मारेको भए त तपाईँ त मर्नलाई त कुनै आइतबार थिएन नि, हो किन भन्नु ताराजी, तपाईँ त त्यो मृत्युको मुखमा पुग्नु भएको थियो नि त।
हो, सम्भव थिएन, थिएन, एकदम थिएन, एकदम
तर त्यही प्रेम उत्पत्ति भएर त्यो प्रेम विवाहमा परिणत भएर पनि तपाईँको अहिलेसम्म यति ह्याप्पिली म्यारिडै हुनुहुन्छ, यति राम्रो जीवन बितिरहेछ।
एकदम एकदम।
तपाईँको श्रीमान तपाईँलाई पक्रिने बेलामा टिममा नै हुनुहुन्थ्यो भन्नुभएको थियो है, तर चिनजान थियो कि? तर तपाईँले किताबमा मलाई सानो भनेर बोलाउनुहुन्थ्यो भन्ने चाहिँ लेख्नु भएको थियो।
त्यतिखेर हो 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 हो,
अनि कहाँ तपाईँको आँखामा पट्टी पनि लगाएको थियो है?
एकदम। त्यतिखेर त आँखामा पट्टी त लगाएकै, लगाउनै त्यो नचिनोस् भनेर। जस्तो अब म पक्राउ परिसकेपछि अब मैले चाहिँ कुनै पनि अर्को त्यो सैनिकहरू नचिनोस् भन्ने तरिकाले, तर पछिबाट त उहाँहरूले मलाई त्यस्तो पट्टी बाँध्ने, हात बाँध्ने गर्नु भएन। नत्र त पहिला त पट्टी बाँध्ने अनि हात पछाडि लगेर डोरीले कसिदिने क्या, त्यो न चल्न मिल्ने न हेर्न मिल्ने, अनि उनीहरूले डोराएको ठाउँमा हिँड्नुपर्ने, टेक्नुपर्ने त्यस्तो थियो।
त्यो तपाईँको श्रीमानसँग त्यति बेलै त चिनजान थिएन जस्तो लाग्यो मलाई है, त्यो पक्रिने बेलामा त्यो समूहमा चाहिँ हुनुहुन्थ्यो, त्यही आर्मीको टिममा हुनुहुन्थ्यो।
चिनजान थिएन, थिएन, हुनुहुन्थ्यो। तर उहाँ पनि भर्खर पासिङ आउट भएर आउनुभएको, उहाँ पनि भर्खरको होइन, भर्खरको हुनुहुन्थ्यो, केटाकेटी नै भनौँ न होइन त्यतिखेर त।
हजुर।
र पनि उहाँमा यस्तो परिपक्वता थियो त्यतिखेर पनि है। उहाँले मलाई सम्झाउनु भयो, बुझाउनु भयो।
पहिलो चिनजान, पहिलो एकदमै पहिलो चिनजान चाहिँ
कस्तो भने मलाई ठ्याक्कै पक्रियो, अनि पक्रिसकेपछि मेरो आँखामा पट्टी बाँधिहाल्यो। अनि त्यस पछाडि मलाई उनीहरूले झुन्ड्याउँदै, म त त्यस्तो थिएँ क्या, एकै हातले उनीहरूले झुन्ड्याउने क्या, अनि एकै हातले झुन्ड्याउँदै कहिले दुईपट्टिबाट झुन्ड्याएर अब हिँड्न नसकेपछि त होइन, अब उनीहरूको सारमा त म कहाँ हिँड्न सक्छु त होइन।
भन्नुभएको छ तपाईँले।
अनि कहिले एकै हातले उचालेर त्यसरी त्यो जुन मेरो त्यो साथीलाई मारेको थियो नि आर्मीले, गोली हालेर त्यहाँ पुगिसकेपछि अनि मेरो पट्टी खोलियो क्या। अनि मेरो पट्टी खोल्दाखेरि अनि मैले उहाँलाई देखाएको थिएँ क्या, ठुलो निधार है, छोटो कपाल, ठुल्ठुला आँखा, अनि हँसिलो अनुहार, अनि आँखा चाहिँ त्यो एकदम टिलिली बल्ने खालको क्या त्यो आँखा उहाँको।
हजुर।
अनि म चिन्ने पनि थिइनँ होला, उहाँले सानो भन्नुभयो, अनि त्यो बोलीले मैले उहाँलाई चिनेँ क्या। अनि भर्खरै दुब्लो है, तर एकदम अनुहार चाहिँ एकदम हँसिलो क्या, ठुलो निधार, अनि आँखी भौ त्यस्तै चट्ट मिलेको है। अनि मेरो लागि त भगवान् जस्तै कि। अनि त्यस पछाडि उहाँले सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, धेरै नबोल्ने, धेरै नरुने होइन। म त रोइरहेको थिएँ क्या, अनि केही सोध्नु हुँदैन, रुन थालिहाल्छ भन्थे क्या त्यहाँ अरूले। अनि कतिले रोएर बाँच्नुला भन्छस् होला, अहिले तँलाई पुरेपछि थाहा हुन्छ भन्थे क्या त्यहाँनिर मलाई कति समूहमा एकदम।
कति अरू अरू त्यत्रो समूहमा कतिजना मान्छे त निक्लिने भयो नि त त्यस्तो खालको।
अनि यस्तो माया लाग्दो छ, यस्तो छ, कहाँ हिँड्या, के गर्नु हिँड्या, उनीहरूलाई पनि त रिस उठ्दो हो नि त होइन, उनीहरू पनि त ढुङ्गा माटोको त होइन। म नै त कति दिनदेखि हिँडेको थिएँ, बिचराहरू खान पाएको थिएन। अनि मैले त्यतिखेर उहाँलाई देखेको।
हजुर।
अनि त्यस पछाडि उहाँ सँगसँगै इलाम ब्यारेक गइयो। इलाम ब्यारेकमा गएर बयान दिने काम भयो। अनि त्यस पछाडि म जेल आएँ। जेलमा पनि एकपटक आउनु भएको थियो मलाई भेट्न।
ए हजुर हजुर हजुर
उहाँ एक्लै होइन, उहाँको हाकिमहरू पनि आउनु भएको थियो।
हजुर।
अनि कस्तो म त्यो जेलमा जब आर्मीहरू आउनु भएको थियो अनि मलाई भेट्नु भएको थियो, त्यो म कहिले बिर्सिँदैन कि। त्यो उहाँहरूको त्यो आर्मीको त्यो ड्रेसप्रति, त्यो उहाँहरूको व्यवहारप्रति मलाई नराम्रो उहाँहरूप्रति कहिले भएन। उहाँहरू आउँदाखेरि मेरो आफ्नो मान्छे आएको जस्तो लागेको थियो मलाई जेलमा।
त्यति बेला एकअर्कालाई मन पराउँछौँ भन्ने खालको अनुभूति नै थिएन, किन तपाईँहरू त पछि भेटायो नि त फेरि, होइन?
त्यस्तो थिएन। अनि उहाँले पछि अनि उहाँले मलाई भन्नुभएको थियो, अब म आउँदिनँ होला है, म चाहिँ मेरो सरुवा भयो, म अन्तै ठाउँ जान्छु, अब आउँदिनँ होला, आफ्नो पढ्नु ल भन्नुभएको थियो क्या। त्यतिखेर पनि उहाँ मेरो श्रीमानले पढ्नु अथवा बाहिर निस्किने कोसिस गर्नु भन्नुभएको थियो। अनि अब पढ्ने त पढ्ने भनेर सोचेको थिएँ, जेलमा त्यो मिलेन। अनि पछिबाट पनि खालि पढ्नै मात्र भन्नुहुन्थ्यो क्या उहाँले मलाई, कहिले पनि जहिले पनि पढ्नै पढ्ने, किताबहरू ल्याइदिने, डायरीहरू ल्याइदिने, त्यस्तो गर्नुहुन्थ्यो मेरो श्रीमानले चाहिँ।
कस्तो प्रेम दर्शाउनु भएको, दुश्मन बिचमा पनि प्रेम हुन्छ भन्ने यो एउटा निकै नै ठुलो उदाहरण पनि हो, होइन ताराजी?
एकदम एकदम एकदम। म अनि त्यही भएर मलाई अहिले पनि त्यो ब्यारेक देख्दाखेरि, त्यो आर्मीको कम्ब्याट ड्रेस देख्दाखेरि मलाई श्रद्धा लाग्छ कि मलाई आफ्नो जस्तो त्यो आफ्नोपन लाग्छ क्या। त्यो मान्छेले मलाई जतिसुकै नराम्रो व्यवहार गरे पनि त्यो एउटा ड्रेसप्रति चाहिँ त्यो मेरो श्रद्धा कहिल्यै हट्दैन
एकदमै
त्यस्तो। अनि मलाई सबै सेनामा, प्रहरीमा मेरो श्रीमान जस्तै इमान्दार राम्रो मान्छे हुन्छन् होला जस्तो लाग्ने के।
हो। त्यो आफूलाई जस्तो व्यवहार गर्छ, आफूले जस्तो मान्छेको सङ्गत गरियो, आफूले जस्तो भोगियो, त्यही नै तपाईँले व्याख्या गर्ने हो, होइन?
हो हो हो
कसैलाई अब जस्तै कसैलाई मारिदिएको छ भने त त्यो परिवारको मान्छेले त कहिले पनि राम्रो भन्दैन।
त्यो भन्दैन।
अनि अर्को कुरा, तपाईँ इटहरीबाट चाहिँ रिलिज हुनुभयो भनौँ, निक्लिनु भयो, त्यसपछि इलाम आउनुभयो।
हजुर
तपाईँ फेरि इलाम जाँदाखेरि त्यो भाग्यमा लेखेको लेखेको भन्छ मान्छेले, ए विश्वास नगर नपत्याउ भनिराख्छ कि लेखान्त भन्ने कुरा यहाँ तपाईँहरूको जीवनमा नि लागु भएको छ है।
हो, एकदम एकदम। अनि त्यो टेलिकममा काम परेको थियो, म पत्रिका बाँड्ने काम गर्थेँ क्या, माओवादीको त्यो जनविद्रोह भन्ने पत्रिका त्यो अफिस अफिसमा बाँड्ने काम गर्थेँ क्या म त्यतिखेर। अनि त्यहाँ जाँदाखेरि उहाँ चाहिँ ड्युटी सकेर बसिराख्नु भएको रहेछ कि।
अह।
अनि त्यस पछाडि
कति महिना भएको थियो भेटघाट नभएको, कति समय भएको थियो?
थुप्रो भएको थियो। म जेलबाट छुटेपछि उहाँसँग भेट होला जस्तो त मलाई लागेको थिएन क्या कहिले पनि।
अँ,
तर म यस्तो आर्मीहरू हिँडिरहेको देख्दाखेरि त्यो अनुहारको अब नाम के हो कहाँ हो त्यो मलाई केही पनि थाहा थिएन।
अँ,
तर जे होस् उहाँको अनुहार चाहिँ एउटा मैले देख्दैखेरि म चिन्छु उहाँलाई जस्तो लाग्ने। अनि त्यो आर्मीहरूको भिडमा पनि म त्यो अनुहार खोजी हिँड्थेँ क्या।
अँ,
त्यो अब इलाम
अँ। भनेपछि एउटा खालको त्यो के भन्ने त्यसलाई अब भित्र एकदमै लुकेको खालको माया त रहेछ नि, होइन?
माया भन्दा पनि कस्तो भने एकदम श्रद्धा लाग्ने क्या।
अँ,
अहिले पनि म मेरो श्रीमानलाई एकदम श्रद्धा गर्छु, एकदम।
हजुर। उम्,
उहाँको ठाउँ त कुनै भगवान्ले पनि लिन सक्दैन मेरो जीवनमा।
उम्, उम्।
अनि त्यो बिहान म पत्रिका किन हतारिएर बाँड्न आउँथेँ भने अब आर्मीको पनि पल्टन, आफ्नो गण, आफ्नो गुल्म के के हुँदो रहेछ त्यो मलाई थाहा थिएन।
हुन्छ हुन्छ। अँ,
अनि तर मेरो श्रीमानलाई चाहिँ म त्यो इलाममै भेट्छु भनेर देख्न पाए हुन्थ्यो त्यतिखेर, एकचोटि भेटेर धन्यवाद भन्न पाए हुन्थ्यो, त्यस्तो हुने मलाई।
अँ, अँ।
अनि त्यो पत्रिका बाँड्न म किन निस्किन्थेँ जबरजस्ती भने आर्मीहरू पिटी दौडिन्थे के।
उम्,
अनि त्यो पिटी दौडेको भिडमा चाहिँ म उहाँलाई पनि देख्छु कि भन्ने त्यो मेरो लोभ क्या।
अँ,
अनि तर मैले त्यसरी त कहिले पनि उहाँलाई भेटिनँ। अनि मैले त्यो टेलिकममा जाँदाखेरि उहाँ चाहिँ ड्युटी सकेर भर्खर बस्नु भएको रहेछ। अनि त्यस पछाडि उहाँले पनि चिनिहाल्नुभयो, मैले पनि चिनेँ।
उम्।
अनि त्यस पछाडि झसङ्गै भइयो।
झसङ्गै हुनुभयो होला।
अनि उहाँ पनि छलिएर कुरा गर्नुभयो मसँग। अब त्यतिखेर त अवस्था त्यस्तै थियो, भर्खर भर्खर शान्ति लागेको थियो, अब खुल्लम खुल्ला यस्तो थिएन, अहिले जस्तो थिएन नि त।
अँ, अँ, अँ,
अब आफ्नो सहकर्मीसँग पनि लुक्नु पऱ्यो, आफ्नो कमान्डसँग पनि लुक्नु पऱ्यो, किनभने म त एउटा माओवादी विद्रोही होइन।
अँ, हजुर। अँ,
अब सरकारी काम कुरो मिले पनि सिस्टमहरू त त्यही त थियो नि त्यतिखेर होइन।
हो, हो,
एकअर्कालाई अब अहिले पनि त्यो कतिपय ठाउँमा त त्यस्तै त छ नि होइन।
छ, हो, हो।
अनि कुराकानी भयो, त्यस पछाडि अनि मैले पनि लुकी लुकी उहाँलाई त्यो फोन गर्ने, म यस्तो छु भन्ने। अनि उहाँले पनि अब लुकेर सामानहरू अब फलफुलहरू के के पठाइदिनु हुन्थ्यो। तर त्यो प्रेम सम्बन्ध त्यस्तो थिएन, तर
अँ। त त्यो नै माया हो, अभिव्यक्त मात्रै नगरेको हो।
त्यो रहेछ के।
त्यो माया हो नि।
अनि
तपाईँले त्यो ग्रुपमा हेर्नुभयो नि, त्यस्तै अनुहार, अघि तपाईँले व्याख्या गरे जस्तो ठुलो निधार, एकदमै
हो उज्यालो अनुहार होइन,
आँखाहरू पनि एकदमै ठुलो आँखा होइन, त्यो पनि एकदमै चटक्क मिलेको अनुहार, हँसिलो भनौँ न समग्रमा भन्नुपर्दाखेरि त्यही अनुहार तपाईँले त्यो समूहमा खोजिरहनु भनेको त त्यो त पक्कै पनि कता न कता त्यो प्रेमको मुना पलाइरहेको हो नि त।
हँसिलो अनुहार, प्रेम हो त्यो रहेछ। अनि त्यो एकचोटि देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो मनमा।
हजुर।
अनि त्यस पछाडि बिस्तारै उहाँको मायाले, उहाँको प्रेमले उहाँलाई जित्दै गएँ म। अहिले पनि मै जित्छु क्या उहाँलाई, जे कुरामा पनि मैले जित्नुपर्छ उहाँलाई।
हजुर, हजुर।
उहाँले भन्नुहुन्छ संसारमा म तिमीसँग मात्रै हारेँ भन्नुहुन्छ क्या।
अँ।
यति धेरै मलाई माया, यति धेरै संरक्षण गर्नुभएको छ नि मेरो श्रीमानले। त्यो चिलबाट चल्लाहरू चाहिँ एउटा माउले कसरी त्यो आफ्नो पखेटाले लुकाएर राख्छ नि, त्यसरी नै राख्नु भएको छ। हामी झापा छौँ हजुर,
इन्टरकास्ट म्यारेज थियो नि तपाईँहरूको?
तर पनि परिवारसँग राम्रो छ, आमाले पनि राम्रो मान्नुहुन्छ त्यस्तो।
तर धेरै छोरी मान्छेहरू त्यस्तो भाग्यमानी हुँदैनन् होइन, जुन चाहिँ तपाईँ त्यति भाग्यमानी निक्लिनुभयो, तपाईँलाई चाहिँ जीवनसाथी एकदमै राम्रो मिल्नुभयो भनौँ न। त्यो एकदमै राम्रो कथा पनि छ, कसैले चलचित्र बनाइदियोस् जस्तो लाग्दैन ताराजी?
मैले एकपटक तुलसी घिमिरे दाजुसँग भेट भएको थियो एउटा फिल्म हेर्ने कार्यक्रममा।
हजुर।
अनि उहाँसँग कुराकानी भएको थियो क्या मेरो। अनि तपाईँको कथा त कस्तो छ है भन्नुभएको थियो, फिल्म बनाउनुपर्छ दाइ भनेको थिएँ कि मैले।
हजुर।
त्यस पछाडि भेट भएन, तर बनिए चाहिँ हुन्थ्यो जस्तो लाग्ने क्या आफूलाई मेरो कथामा।
किन भन्दा तपाईँ हो, एकदमै धेरै नै युनिक छ। धेरै अब सहजै र सजिलै यस्तो कथाहरू भेटिँदैनन् पनि। विवाह त प्रेम गरेर अथवा मागेर अथवा काहीँ न काहीँ एउटा गन्तव्यमा भेटिएर, बाटोमा भेटिएर अथवा धेरै अरू कारणले हुन्छन्, तर तपाईँको चाहिँ एउटा ऐतिहासिक पनि सेनाले माओवादी देख्यो भने छोड्थ्यो छोड्थेन होइन, माओवादीले सेना देख्यो भने छोड्थ्यो छोड्थेन, त्यो खालको त्यत्रो 10 वर्ष लामो जनयुद्धमा झाँगिएको प्रेम हो नि त तपाईँहरूको होइन। त्यो दुश्मनको प्रेम आएर अहिले आज यति सफल, यति राम्रो प्रेम र वैवाहिक जीवनमा अगाडि बढिरहनु भएको छ होइन। त्यो त एकदमै फिल्म हेर्नै बन्नै पर्ने कुरा हो भनेर चाहिँ मैले कुरा उठाएको कि ताराजी। अल राइट, यहाँसम्म भयो। अहिले तपाईँ एकदमै राम्रो वैवाहिक जीवन बिताइरहनु भएको छ, छोरा हुनुहुन्छ है।
हजुर,
अनि त्यो चाहिँ गड ब्लेस you, तपाईँहरूको परिवारमा सधैँ भगवान्ले रक्षा, राम्रो प्रोटेक्सन गरिरहन्, रक्षा गरिरहन् भन्न चाहन्छु। किन भन्दा म कति खुसी लाग्छ कि छोरी मान्छेहरूले एउटा राम्रो जीवनसाथी पाएको देख्दाखेरि। अनि किन भन्दा हामीले समाजमा देखेछ नि त कति धेरै कुराहरू, कति धेरै छोरी मान्छे रुनु परेको छ, पीडित हुनु परेको छ होइन, अपमानित हुनु, अपहेलित हुनु परेको छ।
हो, एकदम पऱ्यो
त्यो हेरिकन तपाईँ चाहिँ एकदमै भाग्यमानी। सो त्यसपछिका कुराहरू जस्तै तपाईँले पार्टीलाई एप्रोच गर्नु खोज्नुभयो भनेको मतलब पार्टीसँग भेटघाट गरेर स्पेसल्ली विशेष गरी अध्यक्षज्यूसँग बसेर तपाईँलाई व्यक्तिगत रूपमा आम्ने सामने गराउन चाहनु भएको थियो नि होइन?
हो, एकदम। प्रचण्डसँग भेट्न धेरै कोसिस गरेँ, सकिनँ। अनि अब त अब त्यस्तो कुरा रहेन पनि अब त होइन, अब त भेट रहेर कुनै अर्थ पनि हुँदैन।
त्यो किन थियो? किन भन्दा त्यति केयरलेस पार्टी हो माओवादी। माओवादीको अध्यक्ष जस्तो एउटा 10 वर्ष जनयुद्ध लडेर आएको, जनयुद्ध गरेर परिवर्तन ल्याएको पार्टीले त्यस्तो गैर जिम्मेवारी व्यवहारहरू गर्न पाउँछ?
गर्नुभयो, मलाई स्वयं गर्नुभयो। मैले त यतिसम्म कि उहाँलाई भेट्न भनेर म उहाँको छोरी भरतपुरका मेयर रेणु दाहाल उहाँकोसम्म पुगेको छु कि उहाँ चितवन उहाँ पुगेर मैले एकचोटि म भेट्न चाहन्छु, केही कुराहरू गर्न चाहन्छु, भन्न चाहन्छु।
हो हो, उहाँ चाहिँ भरतपुर कि चितवन? हो। के थियो उहाँको रियाक्सन भन्नाले उहाँले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो?
उहाँले
सम्भव छ भन्नुभयो अथवा तपाईँले त भेट्नै पर्छ, तपाईँ जस्तो मान्छेलाई, व्यक्तिलाई चाहिँ, पार्टीभित्रको मान्छेलाई चाहिँ अध्यक्ष हिसाबले अब नाताले बुवा भए तापनि पदले त अध्यक्ष हो नि त, उहाँको भेट्नुपर्छ भन्ने खालको के खालको प्रतिक्रिया दिनुभएको थियो?
हजुर त्यो उहाँले के भन्नुभएको थियो भने हुन्छ भेट भइहाल्छ भन्नुभएको थियो। त्यस पछाडि मैले अनि म काठमाडौँ आएँ उपचारकै सिलसिलामा, अनि उहाँलाई फोन गरेँ, फोनै रिसिभ गर्नु भएन।
ए हजुर।
त्यस पछाडि मैले उहाँको सचिवालय, गङ्गा दाहाल उहाँहरू धेरैजनालाई मैले रिक्वेस्ट गरेँ, भेट्नै सकिनँ। किन भेट्न चाहनु भएन त्यो त उहाँहरूलाई थाहा होला होइन, तर मैले चाहिँ एकपटक भेट्न चाहेको थिएँ।
किन भन्दा धेरै छन्, धेरै छन्, तपाईँ जस्ता धेरै छन् भनेर बसिरहने हुँदै होइन कि ताराजी।
त्यो उहाँहरूको कस्तो भने अब मैले सुदन किराँती उहाँलाई भेट्दा पनि उहाँले पनि अब तपाईँहरू जस्ता कति छन् कति छन् यस्तो खालको भन्नुहुने के। अनि अब त्यो उहाँहरूले चाहिँ त्यसै भन्नुहुने के,
त्यो भनेर भएन नि त, कति छन् भनेरै भएन नि त। त्यति बेला पनि त, त्यति बेला त्यस्तो कुरा गर्ने हो भने, जनयुद्धको कुरा गर्ने हो भने होइन, 13 वर्ष 14 वर्षको बालबच्चालाई के थाहा थियो त होइन?
केही थाहा थिएन,
भोलि के हुन्छ, लडाइँमा ज्यान गुम्छ गुम्दैन, अथवा हामी के गर्न जाँदैछौँ, के का लागि लडिरहेछौँ भनेर थाहै थिएन नि त।
त्यो थाहा थिएन, त्यो थाहा थिएन,
त्यसो भए त उहाँहरूले एउटा क्राइटेरिया राखेर यति वर्ष माथिको मात्रै हामीले लान्छौँ अथवा हाम्रो समूहमा आउनुपर्छ, हामीले बालबच्चा लिँदैनौँ किन भन्दा हामी भोलि जिम्मेवारी लिन सक्दैनौँ भन्ने खालको निर्णय किन नगरेको त त्यति बेला होइन?
सक्दैनौँ
त्यस्तो जनयुद्ध गर्ने एउटा पार्टी भनौँ न, ठुलो पार्टी भनौँ न, अहिले आएर पछि आएर।
त्यो। हो, गैर जिम्मेवारी उहाँहरूको नेतृत्वको गैर जिम्मेवारीपन हो यो चाहिँ एकदम।
हजुर हजुर।
किनभने आफ्नो लागि लडिदिने मरिदिने मान्छेहरू उहाँहरूले खोजी खोजी भेट्नुपर्छ। मैले त उहाँहरूलाई खोजेको थिएँ नि त, संसारले भेटिदियो मलाई है।
हजुर। तत्कालीन प्रधानमन्त्रीले तपाईँलाई भेटेर तपाईँलाई साथ पनि दिनुभयो होइन?
एकदम त्यतिखेर प्रधानमन्त्री हुनुहुन्न थियो अहिले अहिले अहिले।
उहाँहरू अर्कै पार्टीको हुनुहुन्थ्यो अहिले तत्कालीन भने मैले।
अनि म उहाँलाई बा भन्छु, केपी ओली। उहाँले मेरो सबै कुराहरू उहाँले नै गरिदिनु भएको छ। म उहाँलाई बा सम्बोधन गर्छु, किनभने उहाँको स्थान मेरो हृदयमा, मेरो जीवनमा धेरै ठुलो छ।
हजुर।
म आज यहाँ हुनु नै उहाँको then हो,
हाम्रो लाइक एउटै एउटै समय रहेछ हामीले माओवादी द्वन्द्वकाल भोगेको पनि।
भोगेको हो
त्यसले गर्दाखेरि त्यति बेलामा म माओवादीमा नगए पनि मेरो छ नि त, मैले लडाइँहरू देखेको छु, भोगेको छु।
एकदम एकदम गाउँमा होइन। हो हो
अघि पनि मैले कति कुरा गरेँ, मरेला कि बाँचेला भन्ने अवस्थाहरू भोगिएको छ।
थियो,
त्यसले गर्दा कस्तो अत्तासिन्थे। अनि तपाईँले त्यो शम्भु राई खोज्दै जाँदा भन्दाखेरि म खालि त्यो यस कुमारहरू को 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 गीत सुन्ने, मैले छोएको पानी चल्दैन भन्ने गाउँमा होइन, यो मान्छे वास्तवमा कस्तो होला, खोज्दै खोज्दै जान पाए कहाँ भेटिएला भन्ने एउटा सपना हुन्थ्यो कि।
हो चल्दैन।
एकदमै अनेस्टली भन्नुपर्दाखेरि उहाँको इन्टरभ्यू गरिसकेपछि तपाईँको इन्टरभ्यू मैले देखेर अनि अलिकति यो कमरेडको आत्महत्या
त्यो चाहिँ कस्तो भने म अस्वस्थै थिएँ त्यस बेला, बासँग भेट भएको थिएन, केपी ओली बासँग भेट भएको थिएन। अनि म अस्वस्थै थिएँ। अनि अब छ नि त सरकारमा छ पार्टी होइन, माओवादी पार्टी। अब मैले पनि अलिकति होइन योगदान दिएको छु जस्तो मलाई लाग्छ। उहाँहरूले मूल्याङ्कन गर्नु भएन, त्यो उहाँहरूको ठाउँमा छ होइन।
दिनुभएको छ योगदान त कुनै दुई मत छैन। हजुर।
तर मैले अनि कमसेकम धेर थोर भए पनि मलाई अलिकति सरसहयोग मिल्थ्यो कि भन्ने तरिकाले मैले उहाँलाई यति दुःख गरेर भेट्न गएको थिएँ। अनि उहाँले भन्नुभयो तपाईँ जस्ता मान्छेहरू त धेरै छन्, कसको व्यक्तिगत समस्या हेर्ने, हामी एउटा कार्यदल बनाउँछौँ अथवा यस्तै के भन्नुभयो उहाँले। म मेरो हात थरर हात खुट्टा कामेका त्यो संस्कृति मन्त्रालयको त्यो मन्त्रीको क्याबिनमा।
सचिवालयमा। हजुर।
अनि मेरो श्रीमान पनि साथमा हुनुहुन्थ्यो, मेरो छोरो पनि थियो। अनि त्यस पछाडि अब मैले व्यक्तिगत रूपमा गर्न सक्ने केही पनि होइन, अब कार्यविधि बनाउला, त्यस पछाडि गरौँला। अब तपाईँलाई कहाँ सुइटेबल हुन्छ तपाईँको सर्टिफिकेट दिइराख्नुहोस्, हामी हेरौँला भन्नु। जुन बुर्जा शिक्षा काम छैन भनेर उहाँहरूको पछि लागेर म 13 वर्षको उमेरमा माओवादी पार्टीमा माओवादी सङ्घर्षमा हिँडेँ। अब यो समयमा मैले त्यो सर्टिफिकेट कहाँबाट ल्याउने सर्टिफिकेट है?
एकाडेमिक सर्टिफिकेट माग्नुभएको?
उहाँले बिर्सनु भयो होला, तर मैले बिर्सिएको छैन। त्यस पछाडि मेरो श्रीमानले, उहाँलाई पनि के थियो भने अब कहीँ न कतै तिमीलाई पार्टीले हेर्ला नि त भनेर जाऊँ न त भनेर उहाँले नै ढिपी गर्नुभएको थियो। म त नजाने पक्षमा थिएँ। उहाँले चाहिँ अब तिमी जोडियौ भन्यो भने त राम्रै हुन्छ होइन, दुःख त गरेका छौ, दुःख गरेपछि केही आश राख्नु त तिम्रो त अपराध होइन भनेर अनि हामी आएको थियौँ क्या त्यसरी। त्यस पछाडि मलाई त्यहाँ एक सेकेन्ड पनि उभिन मन लागेन, बस्न मन लागेन क्या। चिया दिएको थियो त्यहाँ, त्यो चिया पनि मलाई खान मन लागेन। अनि थरर हात खुट्टा काम्यो, मैले केही देखिनँ, वरिपरि केही देखिनँ। त्यस पछाडि एकछिन बसेँ, त्यहाँ बस्यौँ ओऱ्यौँ। अनि अब मलाई नभए पनि मेरो श्रीमानको त छ नि त सर्टिफिकेट छ, उहाँसँग त सबै कुरा छ। उहाँलाई भयो भने त
सर्टिफिकेट किन चाहिँदो रहेछ? के कुरा बुझ्नुभयो तपाईँले?
त्यो मैले बुझ्नै चाहिनँ कि त्यति
किन भन्दा तपाईँलाई सर्टिफिकेटको तपाईँ त जागिर खोज्न गएको त होइन नि त।
गएको त होइन, केही हुन्थ्यो भन्ने थियो नि त मलाई त्यतिखेर त।
तपाईँले त समग्रमा ओभरअल हेर्नु पर्दाखेरि मैले बुझेको तपाईँले त्यो अध्यक्षलाई भेट्न चाहनुहुन्थ्यो जो अध्यक्षले चाहिँ तपाईँलाई जनयुद्धमा लिडिङ गरिरहेको थियो, अनि आएर प्रत्यक्ष तपाईँले लेखेको एउटा तपाईँको कृति उहाँलाई दिन मन थियो, त्यसै मनका दुई चार कुरा भन्न मन थियो, प्रश्न गर्न मन थियो, त्यो त पाउँछ, त्यो जनताले त पाउँछ भने चाहिँ तपाईँ पार्टीभित्रको मान्छे हुनुहुन्थ्यो, पाउनुहुन्छ।
हो, दिन मन थियो, कुरा मन थियो, केही प्रश्न गर्न मन थियो। अनि त्यस पछाडि अब उहाँले मेरो शारीरिक अवस्था अथवा मेरो मानसिक अवस्था बुझेर मलाई होइन केही सरसहयोग गर्नुहुन्छ भन्ने त्यतिखेर आजभन्दा 2-3 वर्ष अगाडि त्यतिखेर मलाई आश थियो क्या त्यतिखेर। किनभने त म त औषधि गर्दा गर्दा त म त हाम्रो त अब केही पनि बाँकी नरहेको अवस्थामा थिएँ नि त म त्यतिखेर।
हजुरले योसम्म भन्नुभएको थियो कि मेरो बच्चाको भविष्य के होला भनेर मैले उपचारै बन्द गर्न लागेको थिएँ।
एकदम एकदम। मैले त्यो एउटा कथा लेखेको छु म हस्पिटलमा हुँदाखेरि। त्यतिखेर मान्छेहरू हस्पिटलमा गएर किन आत्महत्या गर्छ, किन हाम फाल्छ त, त्यो मैले भोगेको छु क्या। त्यो कस्तो हुँदो रहेछ भने यति बचाउन सके, यस्तो गर्न पाए त मेरो छोरो पढ्थ्यो, उसको भविष्य त बन्थ्यो, न भोलि म रहन्छु न सम्पत्ति रहन्छ, अब केही पनि हुँदैन, केही पनि रहँदैन भने मेरो छोरो त कहाँ जाला, के गर्ला भन्ने त्यो थियो।
हजुर।
मन्त्रीको त्यो क्याबिनदेखि निस्केर त्यो सिंहदरबार अगाडिको त्यो भद्रकाली जाने रोडमा आइपुग्दासम्म म एक शब्द बोलिनँ। त त्यो त्यहाँ आइपुगेपछि त्यो बेन्च देखेँ नि, काठको बेन्च, त्यो देखिसकेपछि म उहाँ उहाँ रोएको छु क्या ठुलो आवाजले, वरिपरिका मान्छेहरूले हेरेका छन् क्या मलाई। अनि त्यस पछाडि मेरो छोरो पनि त्यहीँ थियो, बुझ्छ उसले पनि बुझ्छ। अनि उसले मलाई समाएर त्यहाँ कुर्सीमा राख्यो। अनि मेरो श्रीमान चाहिँ त्यो पानीको बोतल खोज्न जानुभयो क्या। अनि त्यहाँ तलतिर त्यो फलफुल बेच्ने दिदी हुनुहुँदो रहेछ, अहिले पनि हुनुहुन्छ, उहाँले पानी त बेच्नुहुन्न रहेछ। अनि त्यो म रोएको देखेर उहाँले त्यो पानीको बोतल दिनुभयो। अनि मेरो श्रीमानले आएर त्यो पानी मलाई छम्किदिनु भयो क्या। अनि त्यस पछाडि म त्यहाँ 1 घन्टा जति रहेँ क्या। अनि त्यो कथा लेखेँ मैले, कमरेडको आत्महत्या। सायद म त्यो संस्कृति मन्त्रीको त्यो क्याबिनमा नपुगेको भए, त्यहाँ नगएको भए, सिंहदरबार त्यतिखेर नछिरेको भए है म कथा लेख्दिनँ थियो होला क्या सायद।
हजुर।
त्यस पछाडि मैले धेरै कथाहरू लेखेँ। अनि मैले मेरो आफूलाई फर्केर हेरेँ। त्यस पछाडि म सैनिक गेस्ट हाउस आएँ। यहाँ सैनिक गेस्ट हाउसमा बस्छु म काठमाडौँ आएको बेला। त्यहाँ आएँ। त्यहाँ आइसकेपछि बाथरुम गएँ।
बाथरुममा ऐना हेरेँ, म आधी घन्टा जति रहेँ क्या। अनि त्यस पछाडि होइन, अब म बाँचिन्जेलसम्म बाँचौँला जस्तो त लागेको थिएन त्यतिखेर है मलाई, म बाँचिन्जेलसम्म केही त लेख्छु भनेर मैले त्यस पछाडि कथा लेख्न थालेँ। मैले धेरैवटा कथा लेखेको छु, नागरिक दैनिकमा प्रकाशित भएको छ ती सबै कथाहरू। अनि त्यस पछाडि यही सिलसिलामा केपी बासँग एउटा कार्यक्रममा भेट भयो झापामा। म उहाँलाई भेट्न भनेर अथवा उहाँलाई किताब दिन भनेर गएको थिएँ, तर मेरो किताब उहाँले अलरेडी पढिसक्नु भएको रहेछ, चिन्नु पनि हुँदो रहेछ।
चिन्नु पनि हुँदो रहेछ।
अनि त्यस पछाडि उहाँले व्यक्तिगत आफ्नो नम्बर दिनुभएको छ मलाई, तिमीले जतिखेर फोन गर्छौ तिमीलाई केही पऱ्यो भने मलाई फोन गर्नु भन्नुभएको छ। तर मैले अहिलेसम्म गरेको त छैन है, तर उहाँले आफ्नो पर्सनल नम्बर मलाई त्यति धेरै माया गर्नुभयो क्या उहाँले।
हजुर।
अनि त्यो कमरेडको आत्महत्या चाहिँ एउटा घाइते अपाङ्ग, जो त्यसमा चाहिँ पुरुष पात्र बनेर मैले लेखेको छु। त्यो पुरुष पात्र घाइते हुन्छ, अपाङ्ग हुन्छ, गोली लागेको हुन्छ। अनि उसले आफ्नो श्री सम्पत्ति, आफ्नो सबै कुरा पार्टीकै लागि सकेका हुन्छ। तर उसलाई उनको श्रीमतीले चाहिँ ज्याला मजदुरी गरेर के उसको पेट भरिराखेको हुन्छ क्या। जो श्रीमतीलाई चाहिँ त्यो पुरुष पात्रले बिहे गरेको 2-4 दिनमै छोडेर ऊ चाहिँ पार्टीमा गएको हुन्छ। त्यस पछाडि कतै केही सिप नलागेपछि ऊ चाहिँ मलेसिया फ्री भिसा फ्री टिकटमा जानलाई उसले चाहिँ केही झगडै गरेर आफ्नो श्रीमान घाइते श्रीमानसँग उपचार, तिम्रो उपचार गर्छु भनेर अनि ऊ मलेसिया जान ठिक परेको हुन्छ। अनि उसले आफ्नो श्रीमती चाहिँ त्यसरी विदेश गएको देख्न सक्दैन क्या, उसको स्वाभिमानले दिँदैन। त्यस पछाडि उसले अब सुसाइड गर्छ। त्यो सोचेर त्यो कथा बुनेर मैले लेखेको छु।
कथा त्यसरी छन्।
त्यो घाइतेको पीडा, अपाङ्गको पीडा होइन। अब आफ्नो श्रीमतीले कतिपय ठाउँमा मलाई मेरो श्रीमानले केयर गरिराख्नु हुँदाखेरि मलाई त्यतिखेर बिरामी अवस्थामा पछुतो लाग्थ्यो कि। अनि मलाई यस्तो लाग्थ्यो मभन्दा राम्रो उहाँले जीवनसाथी पाउनुहुन्थ्यो नि त, त्यस्तो लाग्थ्यो। अनि त्यही कथाहरू बुनेर मैले कमरेडको आत्महत्या लेखेँ। अनि त्यस पछाडि कथाहरू लेख्न थालेँ। अनि टिकटकबाट मेरा पुराना पाठकहरू जोडिनु भयो। अनि टिकटकमा पनि अलिअलि त्यो क्याप्सन राखेर लेख्ने गर्छु क्या अहिले म। अनि त्यसमा प्रतिक्रियाहरू लेख्नुहुन्छ पाठकहरूले, अनि त्यो हेरेर अनि उहाँहरूको रुचि, उहाँहरूको इच्छा बुझ्छु क्या म। अनि त्यही अनुरूपमा म अहिले कथाहरू लेख्दैछु। समयले साथ दिएछ भने एउटा कथा सङ्ग्रह निकाल्ने।
यति राम्रो जीवनसाथी पाउनुभयो, त्यो अघि मैले भनिहालेँ, बयान त म गरेर मैले गर्नु पर्दैन, तपाईँले बयान गरिरहनु भएको छ। त्यो त्यति राम्रो जीवनसाथी जो कोही छोरी मान्छेको भाग्यमा लेखेको हुँदैन होइन। मेरो इन्टरभ्यूमा कतिजना दिदीबहिनीहरू आउनुभयो, प्राय यति नै राम्रो जीवनसाथी पाएको मान्छेहरू आएको पाइरहेको छु कि होइन। अनि खुसी लाग्छ, म चाहिँ एकदमै स्माइल गरिरहेको हुन्छु कि होइन, वा अनि यसो बिचरा भनेर मुख खुम्चाउँदै त्यो कथा सुन्नुभन्दा त यो त एकदमै राम्रो कुरा।
हजुर, हो,
तपाईँको जीवनसाथी, तपाईँको एउटा युद्धभूमिले जुराएको जीवनसाथीलाई सन्देश के रहन्छ? तपाईँलाई चाहिँ के भन्न मन लाग्छ र त उहाँप्रति तपाईँले अभिव्यक्त गर्ने प्रेम कस्तो रहन्छ?
उहाँलाई चाहिँ अहिलेसम्म झेल्नु भयो मलाई, अझै झेल्नुहोस् त्यति भन्छु,
हजुर। अझै झेल्नुहोस् भन्नाले तपाईँलाई दिएको साथ।
अझै झेल्नुहोस्
अब त्यो कुरा त मैले बबिता दिदीकोमा इन्टरभ्यू सुनेको भएर खासै निकाल्न चाहिएन, किन भन्दा अलरेडी हेरि पनि सक्नु भएको छ मान्छेहरूले होइन, हेर्नु पनि हुन्छ।
एकदम एकदम।
अब के अरे हजुरलाई चाहिँ उपचारको सिलसिलामा एक्लै हुँदाखेरि विवाह गर्नुभएको मान्छेले, अहिले त जमाना कस्तो स्वार्थी छ सिस्टर।
हो, एकदम एकदम। यो भेनस हस्पिटल त्यतिखेर मेरो उपचार सञ्जय खड्गी, डाक्टर सञ्जय खड्गीले गर्नुभएको, उहाँले एक रुपियाँ पनि फी नलिनु भएको क्या त्यो मेरो किताब पढेर। त्यतिखेर त पत्थरी भनेको त धेरै ठुलो रोग थियो क्या, अहिले पो सामान्य भयो त, पत्थरी त केही जस्तो।
हजुर हजुर हजुर। हो हो हो। अहिले त बाहिर गनले पनि गनबाटै ढुङ्गाहरू निकाल्ने स्टोनहरू रहेछ।
अनि अब हस्पिटलमा त अब सधैँ देवेन्द्र दाजु, गणेश रसिक होइन, भाउजू, हाम्रो निरा भाउजू, उहाँ पनि बित्नुभयो। उहाँहरूलाई म सधैँ सम्झिन्छु, मेरो हृदयमा राख्छु दाइ भाउजूलाई। पछि भेटौँला अर्को लोकमा होइन, अब यो लोकमा त यति नै भयो, अर्को लोकमा भेटौँला। अनि अब उहाँहरूलाई कति दुःख दिने क्या, अब हस्पिटलमा त रुङ्नु पर्यो, कपडा चेन्ज गरिदिनु पर्यो, खुवाउनु पर्यो, कपडा धोइदिनु पर्यो, त्यो अनि के गर्ने त अब कोही पनि नभइसकेको अवस्थामा। अनि मैले मेरो श्रीमानलाई त्यतिखेर म यस्तो अवस्थामा छु भनिसकेपछि अनि ल म छु भनेर उहाँले, हाम्रो त्यो बिहे गर्ने त्यस्तो योजना केही पनि थिएन। उहाँले त्यो बिरामीलाई तलमाथि पर्यो भने मै जिम्मा भनेर त्यो साइन गर्नु पर्दो रहेछ नि, त्यो गर्ने मान्छे नहुँदाखेरि उहाँले आएर गरिदिनु भएको।
हजुर, हो हो हो।
त्यस्तो हाम्रो बिहे गर्ने त्यो योजनै थिएन क्या त्यतिखेर। तर त्यो परिवेश परिबन्ध अब त्यस्तै भइदियो समय। अनि त्यस पछाडि उपचार भयो, त्यस पछाडि अब बिहे गरियो, सँगै बसियो। उहाँ आफ्नो पल्टनमा हुनुहुन्थ्यो, म रुममा बस्थेँ। त्यतिकै अब बाबु जन्मियो, बाबु जन्मिसकेपछि उसलाई हुर्काउनु बढाउनु त्यत्तिकै भयो। अनि उहाँ जागिरतिरै हुनुहुन्थ्यो, एकदम राम्रो, एकदम इमान्दार। अनि उहाँ पेन्सन आउनुभयो, पेन्सन आइसक्नु भएपछि टिकटक खोलियो, त्यस पछाडि फेसबुक खोलियो। टिकटक त मैले पछि खोल्या हो, म बिरामी भइसकेपछि खोल्या हो।
हजुर हजुर।
टिकटकले मलाई धेरै सृजनशील बनायो क्या। टिकटकले चाहिँ मान्छेले टिकटक नराम्रो भन्थे, म पनि एकदम विरोध गर्थेँ टिकटकको, तर पछिबाट मैले टिकटकबाटै म कथा एकदम प्रेरणा मिल्यो क्या मलाई टिकटकबाट चाहिँ। अनि धेरै पाठकहरू जोडिनु भयो। मेरो पछिल्लो समय मेरो उपन्यास आफ्नो त प्राय टिकटकबाट जोडिनु भएको भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूले देश विदेशबाट आफै मगाएर हेरिदिनु भयो, पढिदिनु भयो।
हजुर।
अनि यी सबैको पछाडि मेरो श्रीमानको हात छ।
तपाईँहरूको यो पारिवारिक सम्बन्धमा कसैको नजर नलागोस् होइन, एकदमै उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु ताराजी। तपाईँको लेखन कार्य चाहिँ कहिले पनि नरोक्नुहोला भन्न चाहन्छु। कथा सङ्ग्रह पब्लिस भइसकेपछि फेरि म तपाईँसँग 1 घन्टा बसेर कुरा गर्न चाहन्छु।
एकदम एकदम मलाई त्यो रहर छ, कथा सङ्ग्रह एउटा निकाल्ने रहर छ, जुन चाहिँ सबै किसिमको कथाहरू होस्।
हजुर हजुर।
त्यहाँनिर चाहिँ एउटा महिला छापामारले भोग्नु परेका पीडाहरू होस्, एउटा पुरुष घाइते अपाङ्गले भोग्नु परेका कुराहरू होस् होइन, त्यसमा जेलका कथाहरू पनि अब सबै त मैले त्यो छापामार युवतीको डायरीमा लेखिसकेको छैन नि त।
लेखिसकेको छ हुनुहुन्न, हो हो।
अब धेरै कुराहरू छन् त्यहाँको पनि एक दिनको एउटा कथा बन्छ क्या। ती कथाहरू सामाजिक कथाहरू भयो जस्तो अब पछिल्लो समय त एकदम प्रेमिल कथाहरू मन पराउनु हुँदो रहेछ क्या।
हो हो।
अनि ती प्रेमिल कथाहरू
त्यो प्रेमिल कथा नै तपाईँकै जीवनमा छ होइन? तपाईँले यसलाई राम्ररी बनाउनु भयो भने नि एकदमै राम्रो कथा मात्रै होइन, मुभी नै बन्छ भनेर त अघि हामीले कुरा नै गरिसक्यौँ।
अनि म तर मान्छे कतिसम्म सोच्नुहुन्छ, मेरो पाठकहरू हुनुहुन्छ, अनि म त्यो क्याप्सनहरू लेख्छु, कहिलेकाहीँ त्यो स्ट्याटसहरू हाल्छु, कहिलेकाहीँ छोटो शब्द, अनि तपाईँ यस्तो लेख्नुहुन्छ नि तपाईँको श्रीमान रिसाउनुहुन्न भन्नुहुन्छ क्या। अरे बाबा, म त लेखक हो नि त, साहित्य हो नि त, त्यो त अब प्रत्येक कथाको पात्रसँग मेरो प्रेमै हुन्छ त, त्यो त हुँदैन नि त होइन।
साहित्यकार हो नि त। एकदम हो हो हो।
तर कतिले चाहिँ मलाई मेसेज पनि गर्नुहुन्छ क्या, तपाईँ यस्तो लेख्नुहुन्छ, तपाईँको श्रीमानले केही भन्नुहुन्न, रिसाउनुहुन्न?
अह अह
मेरो श्रीमान चाहिँ त्यस्तो बुझ्ने हुनुहुन्छ क्या, म के लेख्छु के, मेरो हरेक कथाको मेरो हरेक कुराको पहिलो पाठक नै उहाँ नै बन्नुहुन्छ।
अह हजुर।
उहाँले पढ्नुहुन्छ, अनि त्यस पछाडि राम्रो लाग्यो भन्नुहुन्छ, अनि मलाई लेखौँ लेखौँ लाग्छ।
अह अह अह
हामी प्रायः अब उहाँ अहिले पनि जब गर्नुहुन्छ, अनि उहाँको छुट्टीको दिन, अनि म पनि अब घरमा भएको बेला प्रायः त म काठमाडौँ नै छु अहिले त।
हजुर।
घरमा भएको बेला हामी बस्यौँ भने यस्तै कथा कविताका कुराहरू गरेर हामी घन्टौँ बस्छौँ क्या। त्यो तिमीले यो गर्नै पर्छ, तिमीले लेख्नै पर्छ भनेर जहिले पनि तिमी लेख, चाँडै उठ, लेख, केही पढ, बरु खाना मै बनाउँछु, घर मै पुस्छु, त्यस्तो हुनुहुन्छ।
हजुर। कस्तो स्विट। एउटा जीवनसाथीमा साथी अनि एकदमै बेस्ट फ्रेन्ड भन्छ होइन, जीवनसाथीमा एउटा राम्रो साथी पनि पाउनु भएको छ तपाईँले।
एकदम एकदम। उहाँले चाहिँ बिहान चाँडै उठ्नुहुन्छ, अनि म चाहिँ अलिक ढिलो उठ्छु, चाँडै उठ्नुहुन्छ अनि घरहरू सरसफाइ गर्नुहुन्छ, फुलहरूलाई पानीहरू हाल्नुहुन्छ, सबै गर्नुहुन्छ, बढार कुढारदेखि लिएर मैले गर्नु पर्दैन।
हजुर।
अनि त्यस पछाडि चिया पकाउनुहुन्छ क्या, अनि आफ्नो लागि मेरो लागि टेबलमा चिया छोपेर राखिदिनुहुन्छ, अनि उहाँ आफूले खानुहुन्छ। अनि म उठेर त्यो चिसो चिया हुन्छ नि, त्यो खाँदा जस्तो आनन्द मलाई केहीमा लाग्दैन क्या।
है, कस्तो ब्युटिफुल।
अनि त्यस पछाडि अनि फेरि मेरो चिया पकाउने पालो हुन्छ, अनि फेरि हामी दुवैजना बसेर चिया खान्छौँ।
ए हजुर हजुर।
त्यो उहाँले पकाउनु भएको, म यहाँ काठमाडौँ हुँदा पनि त्यो चिया चाहिँ एकदम मिस गर्छु क्या।
मिस गरिरहनुहुन्छ।
बिहान उठ्दाखेरि त्यो चिसो चिया, चिसो भइसकेको हुन्छ क्या, अनि
हजुर हजुर। घुटु घुटु खाँदा छुट्टै मजा आउँछ।
त्यो चिया चाहिँ म उठेर सिधै किचनमा गएर टेबलमा भएको त्यो छोपिराखिदिनु भएको चिया खाने हो क्या, अनि मात्रै मेरो दिन सुरु हुन्छ।
हजुर।
त्यति केयर गर्नुहुन्छ, त्यस्तो हुनुहुन्छ मेरो श्रीमान चाहिँ।
एकदमै खुसी लाग्छ यस्तो कुराहरू सुन्दा, किन भन्दा कति धेरै दिदीबहिनीले हिंसा हत्या भोगिरहेको अवस्थामा होइन, तपाईँलाई एकदमै धेरै शुभकामना भन्न चाहन्छु।
एकदम हो,
अनि कथा सङ्ग्रह के भन्छ पब्लिस हुने बेलामा मलाई इन्भाइट पनि गर्नुहोला विशेष फेरि अब पछि पनि म तपाईँसँग एउटा नितान्त फ्रेन्डसिपमा रहनेछु होइन, रहनेछौँ हामी, हाम्रो साथीत्व एकदमै कायम रहनेछ।
एकदम एकदम। यस्तो मैले हजुर बोल्दा बोल्दै यो मिडिया भन्ने चिज चाहिँ यस्तो हो नि, जसले चाहिँ एउटा नाम दिन्छ, नाम पनि दिन्छ है, तर त्यो नाम पनि मेटाइदिन्छ क्या मिडिया भनेको चाहिँ।
हजुर हजुर।
यो म मिडिया क्षेत्रलाई एकदम सम्मान गर्ने मान्छे, म यहाँ हुनु नै मिडिया हो।
हजुर हजुर। हजुर हजुर हजुर।
कान्तिपुरलाई म एकदम सम्झिन्छु, कान्तिपुर र नागरिकै त्यतिखेर त हो यस्तो थियो। अहिले पनि म कान्तिपुर देख्दाखेरि म देवेन्द्र दाई अनि त्यो मेरो दिनहरू सम्झिन्छु। नागरिक दैनिक देख्दाखेरि गिरीश गिरी, अनि पछिल्लो समय त म नागरिक दैनिकसँग जोडिएको छु, एकदम साथ पाएको छु नागरिक दैनिक।
हजुर।
त्यही भएर मिडिया चाहिँ एकदम स्वच्छ बनिदियोस् क्या, निष्पक्ष बनिदियोस्, स्वच्छ बनिदियोस्।
हो, एकदमै निष्पक्ष भनियोस्,
मिडिया भनेको चिज चाहिँ यस्तो हो क्या, एकदम सबैभन्दा शक्तिशाली चिज नै मिडिया हो क्या।
त्यति शक्तिशाली छ। हजुर, हो हो।
यो मिडियाले चाहिँ लुकेका हरेक प्रतिभाहरू खोज्ने ल्याउने मिडियै त हो नि। त्यो उज्यालो नपुग्ने ठाउँमा पनि पुग्छ अरे क्या मिडिया चाहिँ।
हजुर, हो।
त्यही भएर निष्पक्ष अनि स्वच्छ बनिदियोस्,
एकदमै त्यही आशा गरौँ सबैले होइन।
म सबैले त्यही आशा गरौँ। र
तर भलै अहिले त अलिकति त्यस्तो गलत शीर्षकहरू, गलत समाचारहरू प्रवाह नगरेको जस्तो लाग्छ अहिले, तर एउटा प्रचलन छ त्यही घर झगडाहरूबाट लिएर कति मान्छेको प्राइभेसीहरू रिभिल भइरहेछ होइन।
हो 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 त्यसमा चाहिँ अब सरकारले नै एउटा नियमावली बनाएर निगरानी गर्यो भने त त्यो असम्भव पनि छैन नि त।
हजुर हजुर हजुर। छैन, त्यो हुन्छ बिस्तारै।
त्यो अब कहाँ के नमिल्या होला अहिले होइन। अब त्यस्तो विकृति, त्यस्तो विसङ्गतिहरूलाई हामीले चिर्दै जानुपर्छ होइन।
हजुर हजुर, एकदमै नै। Thank you so much, तपाईँसँग यसरी बस्न पाएँ है।
एकदम खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो। धेरै पछाडि म यसरी बोलिरहेको छु।
हजुर।
योभन्दा अगाडि बबिता दिज्यूकोमा बोलेको थिएँ, धेरै पछाडि मैले बोल्नै बिर्सिसकेको रहेछु क्या।
हजुर हजुर।
त्यो अनि पछिल्लो समय त म यस्तो कार्यक्रमहरूमा पनि बोल्नै नसक्ने भइसकेको रहेछु क्या। यो बोल्ने भनेको चाहिँ बानी रहेछ क्या,
बानी हो, बानी हो। जति बोल्नुहुन्छ त्यति बोल्न सक्नुहुन्छ, जति तपाईँ नबोल्दै जानुहुन्छ त्यति झन् सक्दिँदै जान्छ।
बोल्नै नसकिने रहेछ, शब्दै नआउँदो रहेछ क्या।
हजुर हजुर हजुर।
म एउटा कार्यक्रममा गएको थिएँ, धेरै समय पछाडि मेरो श्रीमानको चाहिँ पेन्सन आइसक्नु भएको थियो। अनि ब्रिटिस काउन्सिलले कार्यक्रम गरेको थियो लुम्बिनीमा, म बोल्न नसकेको के, त्यहाँ गएर त यस्तै कार्यक्रममा मालविका सुब्बाले गर्नुभएको थियो, म त बोल्नै आएन क्या।
हजुर। हो, दिदीले होस्ट गर्नुभयो।
अनि रुममा फर्केर म त्यो दिन रातभरि रोएको छु क्या। त्यस्तो हुन्छ। त्यही भएर बोलौँ, लेखौँ, आफ्ना मनमा लागेका कुराहरू लेखौँ, बोलौँ होइन।
हो, अहिलेको जमानामा स्पिक एन्ड विन, बोलेर जित अरे के होइन, त्यो जमाना छ।
अहिले त एकदम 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 खुसी लाग्यो मलाई, सम्झिनु भयो, बोलाउनु भयो, मलाई भेट्नको लागि धेरै दुःख पनि गर्नुभयो है।
धन्यवाद तपाईँलाई आइदिनु भएकोमा। यति म किताब पढ्दैबाट तपाईँसँग जीवनमा भेट मात्रै गर्छु भनेको मान्छे अब त म आफै मिडियामा छु, किन भेट मात्रै गर्ने होइन, यो कुरालाई हामीले एउटा सार्थकता दिन सकिन्छ भनेर यति अपेक्षा राखेर मैले तपाईँको नम्बर खोज्नु नि अलि कष्टै गर्नु परेको थियो।
हजुर हजुर, हो, गर्ने हो, हो।
इलाममा तपाईँको मैले विराटनगरमा कुरा गरेको थिएँ, एकजना मैले भेना भेना भनेर सम्मान गर्छु, उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ नम्बर उपलब्ध गराइदिनु पऱ्यो भनेर। उहाँले चाहिँ इलामको पत्रकारलाई सोध्नुभएछ, नम्बर आयो एक दिनपछि, अनि फोन उठ्दै उठेन भनौँ न।
हजुर।
अनि फेरि ल भेना फोन नै उठेन, अब चाहिँ फेरि फोन पनि उठाउने हो अरे भन्नेसम्म खबर पठाउनु पर्नेछ भनेर हाँसिरहेको थिएँ।
सरी।
त्यही बेलामा ठ्याक्क तपाईँको कल ब्याक आएको रहेछ एकचोटि, म बाइकमा थिएँ, मिस भयो, तत्कालै कल ब्याक गर्दाखेरि कुरा भयो।
हो,
सो आज कति कति बेला देखेको सपनाहरू पुरा हुन्छन् भन्ने हो रहेछ क्या सिस्टर।
एकदम हो।
मैले तपाईँ कस्तो थियो, को हो, कहाँको के हो त केही थाहा थिएन होइन। छापामारी युवतीको डायरी भनेर पढ्दाखेरि यस्तो ब्युटिफुल तपाईँको त्यो कभरमा हुन्छ नि कलिलो तारा राई है, त्यो ओठ निचरे पनि दुध आउला हुन्छ नि होइन, त्यस्तो खालको कलिलो देखेको।
मलाई देख्न चाहनुहुने, भेट्न चाहनुहुने होइन धेरैजना हुनुहुन्छ, खुसी लाग्छ। यो पनि मेरो एउटा जीवनले दिएको, त्यो दुःखले दिएको ठुलो सफलता हो कि जो कोहीले यस्तो माया पाउन्न कि।
हजुर, यो सफलता, ठुलो सफलता र हो हो हो, किन भन्दा लेख्नेको धेरै ठुलो भिड छ होइन सिस्टर। अब धेरै क्षेत्रमा धेरै गर्नेहरूको भिड छ, त्यो भिडभाडमा पनि तपाईँले त्यति प्रेम पाउनु भनेको एकदमै राम्रो कुरा हो।
एकदम एकदम म जहाँ पुगे पनि तारा राई छापामारी युवतीको डायरी भनिसकेपछि छुट्टै खालको आफ्नोपन, त्यो आत्मीयता पाउँछु।
नाइस, त्यो त एकदमै राम्रो कुरा हो। हजुर हजुर हजुर, thank you so much.
खुसी लाग्यो मलाई सम्झिदिनु भयो।